आजको क्लासमा उपस्थित हुनुभएका सम्पूर्ण एस्पायरेन्ट्सलाई म हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। सो हामी अहिले फ्याक्टर प्राइसिङका थ्योरीहरूमा छौँ र आज हामी अन्तिम फ्याक्टर प्राइसिङ गर्नेवाला छौँ। सो अहिलेसम्म हामीले फ्याक्टर प्राइसिङमा के के अध्ययन गर्यौँ? सबैभन्दा पहिला हामीलाई थाहा छ, फ्याक्टर भन्ने बित्तिकै हामीले इकोनोमिक्समा चारवटा फ्याक्टर्स अफ प्रोडक्सनलाई सम्झिन्छौँ, अर्थात् प्रोडक्सन गर्दाखेरि चारवटा फ्याक्टरको प्रयोग गरिन्छ। एक हो ल्यान्ड, ल्यान्डलाई दिइन्छ रेन्ट है, ल्यान्डलाई प्रयोग गरे बापत दिइने रिवार्ड हो रेन्ट, र रेन्ट किन दिइन्छ र कसरी दिइन्छ भन्ने कुरा हामीले अध्ययन गरिसक्यौँ योभन्दा अगाडिका क्लासेसहरूमा। र अर्को फ्याक्टर हो प्रोडक्सनमा एकदमै चाहिने, जसलाई हामी लेबर भन्छौँ, र लेबरलाई दिइने जुन रिवार्ड हो त्यसलाई हामी वेज भन्छौँ, र वेज कति दिनुपर्छ र कसरी दिनुपर्छ भन्ने कुरा पनि हामीले अगाडिका क्लासेसहरूमा अध्ययन गरिसकेका छौँ मार्जिनल प्रोडक्टिभिटी थ्योरी पढ्दाखेरि। त्यसपछि थर्ड एकदमै इम्पोर्टेन्ट कुरा हो प्रोडक्सन गर्दाखेरि जुनलाई हामी भन्छौँ क्यापिटल। क्यापिटललाई दिने रिवार्डलाई हामी इन्ट्रेस्ट भन्छौँ है, इन्ट्रेस्ट। र हामीले इन्ट्रेस्ट कति दिनुपर्छ र कसरी दिनुपर्छ भन्ने कन्सर्न पनि अस्तिको क्लासमा हामीले दुई तिनवटा क्लासमा थुप्रै थ्योरीहरू पढेर डिस्कसन गरिसकेका छौँ। र एउटा फाइनल अब एउटा फ्याक्टर रहेको छ, यो तिनटैलाई अपरेट गर्नका निमित्त के चाहिन्छ भने अन्टरप्रेनर चाहिन्छ। एउटा मान्छे त चाहियो नि, अन्टरप्रेनर चाहियो हैन, अन्टरप्रेनर चाहियो जसले चाहिँ यो तिनटै अरू factor of production land, labour र क्यापिटललाई प्रयोग गरोस्, सो that कुनै कुराको आउटपुट गरोस् हैन। कुनै कुराको पनि आउटपुट गर्नका निमित्त यो तिनटा फ्याक्टरलाई अपरेट गर्नलाई एउटा मान्छे त चाहियो नि त, अन्टरप्रेनर त चाहियो। सो अन्टरप्रेनरले पनि केही न केही त रिवार्ड लिनु पर्ला, जसलाई हामी भन्छौँ प्रफिट। सो बेसिकली अब चाहिँ थुप्रै थ्योरिजहरू आजको क्लासमा डिस्कसन गर्नेछौँ, किन अन्टरप्रेनरलाई प्रफिट दिनुपर्छ र कति प्रफिट दिनुपर्छ भन्ने कन्सर्न आज सकाउनेछौँ र यसका साथ हाम्रो फ्याक्टर प्राइसिङ सकिन्छ। भोलिदेखि हामी सिधै डिटेलमा म्याक्रो इकोनोमिक्सको डिटेलिङ गर्नेछौँ र म्याक्रो इकोनोमिक्सका थुप्रै पार्टहरू त हामीले अलरेडी कभर गरिसकेका छौँ। मोनिटरी इकोनोमिक्स कि थुप्रै पार्टहरू कभर भएको छ, म्यानेजरियल इकोनोमिक्सको पार्ट कभर भएको छ, तर त्यही पनि म्याक्रो इकोनोमिक्सको सुरुको पार्टहरू अझ हामी कभर गर्ने स्टार्ट गर्नेछौँ भोलिबाट। ओके, सो सबैभन्दा पहिला स्टार्ट गरौँ अब फ्याक्टर प्राइसिङको अन्तिम टपिक, अन्टरप्रेनरलाई प्रफिट दिनुपर्छ, तर प्रफिट किन दिनुपर्छ र कति दिनुपर्छ भनेर डिफ्रेन्ट इकोनोमिस्टहरूले डिफ्रेन्ट डिफ्रेन्ट थ्योरिजहरू दिएको छ, जसलाई हामी थ्योरिज अफ प्रफिट पनि भन्न सक्छौँ। सो थ्योरिज अफ प्रफिटहरू डिस्कसन गर्दाखेरि सबैभन्दा पहिला आउने थ्योरी भनेको रिस्क बियरिङ थ्योरी हो। Risk bearing theory basically professor हलीले दिएको थियो। उहाँले के भन्नुभएको छ भने प्रफिट किन दिनुपर्छ त अन्टरप्रेनरलाई भन्दाखेरि, अन्टरप्रेनरले किन प्रफिट पाउनुपर्छ त भन्दाखेरि उहाँले भनेको थियो because एउटा अन्टरप्रेनरले जहिले पनि रिस्क बियर गरेको हुन्छ, अर्थात् बिजनेस गर्दाखेरि उसले रिस्क लिएको हुन्छ, त्यो रिस्कको कारण उसलाई दिनुपर्छ के रिवार्ड दिनु पर्यो नि त त्यो रिस्क लिए बापत, त्यसलाई भनिन्छ प्रफिट भनेको थियो। सो किन प्रफिट, अन्टरप्रेनरलाई किन प्रफिट दिनुपर्छ भन्दाखेरि के भनेको थियो भने हलीले है, अझ ध्यान दिनु होला, रिस्क बियरिङ थ्योरी हो यो। सो प्रोफेसर हलीले भनेको थियो किनकि एउटा अन्टरप्रेनरले बिजनेस गर्दाखेरि, प्रोडक्सन गर्दाखेरि रिस्क लिइरहेको हुन्छ, त्यो रिस्कको उसलाई रिवार्ड दिनु नै के हो त प्रफिट हो, त्यही भएर दिनुपर्छ भन्ने कन्सर्न गरेको थियो। सो बेसिकली उनीहरूले के भनेको छ भने एउटा प्रोड्युसरलाई एक्ज्याक्ट डिमान्ड थाहा हुँदैन, कसलाई थाहा हुन्छ त एक्ज्याक्ट डिमान्ड, कसलाई थाहा हुन्छ त कति मार्केटमा डिमान्ड होला, त्यसपछि यति प्रोडक्सन गर्यो भने ठिक्क होला। कहिलेकाहीँ के भइदिन्छ, तपाईँले डिमान्ड छ एकदम थोरै, तर तपाईँले प्रोडक्सन गरिदिनु भयो धेरै भने त यहाँ के हुन्छ, यो तपाईँको सबै वेस्ट जान्छ कि जाँदैन? जान्छ। यसको निमित्त पनि एउटा प्रोड्युसरले या अन्टरप्रेनरले रिस्क लिइरहेछ नि त, अनि त्यो रिस्कको कारण उसलाई के दिनु पर्यो, रिवार्ड गर्नु पर्यो। त्यसै गरी मार्केटमा त कहिलेकाहीँ कस्टमरको टेस्ट प्रिफरेन्सहरू पनि के भइरहेको हुन्छ, चेन्जेस भइरहेको हुन्छ, अनि तर प्रोड्युसर बिचरालाई थाहा छैन, आज पनि उसले चटपटे बनाएर बसिरहेको छ, तर डिमान्ड भइसक्यो अर्कै कुरा होइन। अब मार्केटमा टेस्ट प्रिफरेन्स चाहिँ चेन्ज भइसक्यो भने यति धेरै जुन कुरा बनाएको छ त्यो कुरा फेरि वेस्ट जान सक्छ। यो सम्पूर्ण कुराहरू उसले रिस्क उठाइरहेको छ नि त प्रोडक्सन गर्दाखेरि, त्यसको निमित्त त्यो रिस्कका निमित्त त्यो प्रोड्युसरलाई रिवार्ड दिनु पर्यो, जसलाई नै हामी भन्छौँ प्रफिट। त्यही भएर भनेको छ, यदि अन्टरप्रेनरले धेरै प्रोडक्सन गर्यो, डिमान्ड भन्दा धेरै प्रोडक्सन गर्यो भने उसले के हुन्छ त? उसलाई लस सिर्जना हुन्छ, किनकि उसले सबै आउटपुटहरू बिक्री गर्न सक्दैन भन्छ। ठिक छ, यसलाई डिमान्ड साइड रिस्क भन्छ। सो एउटा कुरा त उसलाई के छ, डिमान्ड साइड रिस्क हुन जान्छ र यो डिमान्ड साइड रिस्क जुन छ त्यसका निमित्त त उसले कुनै पनि कम्पेन्सेसन पाउँदैन। यदि कम्पेन्सेसन पाएन भने त उसले किन प्रोडक्सन गर्छ? यदि उसले त्यस्तो कम्पेन्सेसन कुनै पनि पाउँदैन, रिस्क उठाए बापत उसले कुनै पनि कम्पेन्सेसन पाउँदैन भने उसले रिस्क लिनलाई उसलाई इन्सेन्टिभ हुँदैन र इन्सेन्टिभ हुँदैन भने त्यस्तो केसमा उसले रिस्क लिन खोज्दैन। रिस्क लिन खोजेन भने प्रोडक्सन हुँदैन, प्रोडक्सन भएन भने कोही पनि मान्छे अन्टरप्रेनर बन्न रेडी हुँदैन। त्यही भएर यो रिस्क लिनको निमित्त केही न केही त इन्सेन्टिभ प्रोभाइड गर्नुपर्छ। त्यो इन्सेन्टिभलाई नै के भनिन्छ त? प्रफिट भनिन्छ र त्यही भएर अन्टरप्रेनरले प्रफिट पाउनुपर्छ भन्ने कुरा गरेको छ। सो फर्स्ट थ्योरीमा क्लियर रूपमा लेखेको छ है। त्यसै गरी उसले के भनेको छ भने प्रोडक्सनको रिस्क त छँदैछ, कहिलेकाहीँ के हुन्छ भने टेक्नोलोजी अब्सोल्युट भइदिन्छ, जुन टेक्नोलोजी प्रयोग गरिरहेको छ त्यो टेक्नोलोजी पनि के भइदिन सक्छ त भन्दाखेरि टेक्नोलोजी नै एकदम पुरानो भइदियो, जुन प्रयोग गरिरहेको छ प्रोडक्सन प्रोसेसमा, त्यो पनि त उसका लागि रिस्क हो नि। करोडौँको टेक्नोलोजी ल्यायो, एक्कासी त्यो टेक्नोलोजीको भ्याल्यु नै भइदिएन, यो केसमा के उसलाई रिस्क भएको छैन त? आज एउटा करोडौँको मसिन लिएर आयो, भोलि गएर त्यो मसिन के भइदियो, अब्सोल्युट भइदियो, अर्थात् नयाँ टेक्नोलोजी आइसक्यो बजारमा जुन सस्तो पनि छ, त्योभन्दा राम्रो पनि छ। सो यो केसमा पनि त उसले के गरिरहेछ, रिस्क लिइरहेको छ। सो थुप्रै रिस्कहरू उसले उठाइरहेको छ, त्यो रिस्कको कारण के लिनुपर्छ त? उसलाई रिवार्ड दिनुपर्छ, जसलाई हामी के भन्न सक्छौँ, प्रफिट भन्न सक्छौँ भनेर उसले भनेको छ। त्यसै गरी उसले के भनेको छ, अरू रिस्क कस्तो उठाउँछ त भन्दाखेरि कहिलेकाहीँ सामानहरू प्रोडक्सन त गर्यो, प्रोडक्सन गर्दाखेरि प्राइजेसहरू एकदमै ड्रास्टिक फल हुन सक्छ। उसले प्रोडक्सन गर्दाखेरि मार्केटमा प्राइस त थियो 20 रुपियाँ पर युनिट, तर एक्कासी रिसेसन आइदियो, प्रोडक्सन गर्दा गर्दै के आयो बिचमा इकोनोमिक रिसेसन आयो, अब 20 रुपियाँमा बिक्री नहुन सक्छ। इकोनोमीमा प्राइजेसहरू एकदमै फल हुन थाल्यो भने 10 रुपियाँ 12 रुपियाँमा बेच्न थाल्नु पर्यो भने त उसलाई त सिधै घाटा लाग्न सक्छ। एक होइन, यो चाहिँ बिजनेस साइकल रिस्क भयो। माथि प्रोडक्सनमा आएको रिस्क, डिमान्ड साइड रिस्क त तपाईँले बुझिसक्नुभयो। डिमान्ड साइड रिस्क भनेको के हो? जुन केसमा प्रोडक्सन धेरै गर्यो तर डिमान्ड थोरै भयो, सो यसलाई भन्छ हामी डिमान्ड साइड रिस्क। उसलाई डिमान्ड साइड रिस्क पनि छ। अर्को उसलाई प्रोडक्सन रिस्क पनि छ। प्रोडक्सन रिस्क भनेको के हो? टेक्नोलोजीमा करोडौँ खर्च गरेको हुन्छ, लाखौँ खर्च गरेको हुन्छ, टेक्नोलोजी अब्सोल्युट भइदियो भने त्यहाँ पनि बर्बाद छ। त्यो भनेको उसको निमित्त के रिस्क भयो? प्रोडक्सन रिस्क भयो। त्यसै गरी उसलाई बिजनेस साइकल रिस्कहरू पनि हुन्छ। इकोनोमीमा प्राइजेसहरू एकदम ड्रास्टिक फल भइदियो भने त उसलाई के हुन्छ? बिजनेस साइकल रिस्क आउन थाल्छ। त्यसै गरी अरू पोलिसी चेन्जेसहरू, सरकारले कुनै पोलिसी चेन्ज गरिदियो, जस्तै price control, tax policy, import and export restrictions, यस्तो गर्यो भने उसलाई फर्दर रिस्क हुन जान्छ। र जुन यो सम्पूर्ण एउटा व्यक्तिले, एउटा अन्टरप्रेनरले रिस्क उठाइरहेको छ नि, त्यो रिस्कका निमित्त उसलाई 100% केही न केही रिवार्ड दिनुपर्छ, जसलाई नै के भनेको छ? प्रफिट भनेको छ। सो प्रोफेसर हलेले सिम्पल लजिकमा के भनेको छ, एउटा अन्टरप्रेनरले किन प्रफिट पाउनुपर्छ त भन्दाखेरि उसले डिफ्रेन्ट टाइपका रिस्कहरू उठाइरहेको हुन्छ एउटा बिजनेस गर्दाखेरि। जस्तै हामीले भर्खरै पढ्यौँ के के रिस्क हुने रहेछ। एउटा डिमान्ड साइड रिस्क हुन्छ। एउटा प्रोड्युसरले के गर्छ, मार्केटको डिमान्ड, एक्ज्याक्ट डिमान्ड उसलाई थाहा छैन, मार्केटको एक्ज्याक्ट डिमान्ड थाहा छैन, तर थाहा नहुँदाखेरि पनि उसले प्रोडक्सन गर्छ। हेर्नुहोस् त, आज जति मान्छेले पनि प्रोडक्सन गरिरहेको छ, के उसलाई थाहा छ कि मार्केटमा कति डिमान्ड हुन्छ भनेर? Let's say म आज बिहान मोमो बनाउने ट्राई गर्दैछु, मोमो बेच्ने मेरो स्टल छ, म मोमो बेच्ने ट्राई गर्दैछु, के मलाई थाहा छ कति प्लेट एक्ज्याक्ट मोमो बिक्ला आज भनेर? त्यो कुरा त मलाई थाहा हुँदैन नि। Let's say मैले बनाइदिएँ 100 प्लेट मोमो, तर मार्केट अब आज दिनभरि बिक्री कति मात्रै भयो रे, 20 प्लेट भयो भने 80 प्लेट त मैले ओभर प्रोडक्सन गरेँ, अनि त्यो त मैले सबै फाल्नुपर्छ। यो त रिस्क उठाएँ नि मैले। मलाई मार्केटको एक्ज्याक्ट डिमान्ड थाहा हुन्छ त? अनि यो डिमान्ड एक्ज्याक्ट थाहा भएको भए त मलाई गाह्रो हुन्थेन। 20 प्लेटमा मोमो मात्रै बिक्छ भन्ने थाहा भएको भए म आज दिनमा 20 प्लेटको लागि मात्र रेडी गर्थेँ होला।
हो, अहिले कन्स्ट्रक्सन कम्पनीहरूले लेबर पाउन गाह्रो भइरहेको छ, right number of labour right टाइममा भेटेको छैन। It is also risk due to shortage of human resources. हो, यस, त्यो पनि हो ह्युमन रिस्क, प्रोडक्सन प्रोसेसमा आएको रिस्क। तर भन्न खोजेको के हो भने सबभन्दा पहिला कुन टाइपको रिस्क उठाउने रहेछ त भन्दाखेरि डिमान्ड साइड रिस्क है। डिमान्ड साइड रिस्क भनेको के हो? मार्केटको डिमान्ड थाहा हुँदैन है, कुनै पनि एन्टरप्रेनरलाई मार्केटको डिमान्ड थाहा हुँदैन र उसले के गरिदिन्छ, प्रोडक्सन स्टार्ट गर्छ। अब धेरै प्रोडक्सन गर्यो भने त्यो प्रोडक्सनहरू वेस्टेज जाने र नबिक्री हुने जुन रिस्क छ नि सबै फाल्नुपर्ने, त्यसलाई भन्छ हामी डिमान्ड साइड रिस्क। यसका निमित्त उसलाई के दिनुपर्छ? इन्सेन्टिभ, रिवार्ड दिनु पर्यो, त्यसलाई नै के भन्छौँ? प्रफिट भन्छौँ। ए तेरो एउटा मोमो बनाउँदाखेरि त 20 रुपियाँ मात्र लाग्छ पर प्लेटको, त मोमोलाई किन 120 रुपियाँमा बेचिरहेछस् भनेर सोध्न थाल्यो भने उसले के भन्छ? Because मैले ओभर प्रोडक्सन गरेको हुन सक्छु, मलाई मार्केटको डिमान्ड थाहा छैन, यो मार्केटको डिमान्ड थाहा नहुँदाखेरि मैले 20 प्लेटको ठाउँमा 120 प्लेट बनाएको हुन सक्छु। अब त्यही भएर मैले के गर्नु पर्यो, मेरो वेस्टेज जाने चान्सेस छ, त्यही भएर मैले प्रफिट धेरै कमाएर बेचिरहेको छु भन्न पायो। सो प्रोफेसर हलीले भन्न खोजेको यही हो, एउटा डिमान्ड साइड रिस्क हुन्छ। अर्को रिस्क उहाँले भनेको के हो त भन्दाखेरि प्रोडक्सन रिस्क हो। उहाँले के भन्नुहुन्छ भने प्रोडक्सन गर्दाखेरि लाखौँ करोडौँका मसिनहरू लाग्छन् होइन, लाखौँ करोडौँका मसिनहरू लाग्छन्, टेक्नोलोजी युज भइरहेको हुन्छ। एक्कासी त्यो टेक्नोलोजीहरू यति चेन्जेस छ आजको दिनमा भने आजको करोडमा किनेको टेक्नोलोजीहरू भोलि लाखमा पनि बिक्न गाह्रो हुन्छ, किनकि यो टेक्नोलोजी आजको दिनमा यति ऱ्यापिडली चेन्ज भइरहेछ, यो अब्सोल्युट भइदिन्छ, ट्रेडिसनल पुरानो भइदिन्छ। अब यो करोडौँको मसिन त आजको दिनमा योभन्दा राम्रो मसिनहरू लाखमा पाइदिन्छ होइन, लाखमै पाउँछ, प्लस एडिसनली योभन्दा राम्रो पाउँछ। अब यो रिस्क त उठाउनु पर्यो कि परेन? प्रोडक्सन गर्नु पर्यो भने त मसिन त ल्याउनु पर्यो। अब मसिन ल्याएर एउटा डर त छ, भोलि यो यसको भ्याल्यु त वात्तै घटिदियो भने आफूलाई तनाव हुन सक्छ र यसका निमित्त पनि प्रोड्युसरले रिस्क उठाए बापत प्रफिट पाउनै पर्यो भनेर प्रोफेसर हलीले भन्न खोजेको छ। सो सेकेन्ड टाइपको रिस्क उठाउने भनेको के हो? प्रोडक्सन रिस्क भनेको छ। थर्ड टाइपको रिस्क के हुन्छ भन्दाखेरि प्रोफेसर हलीले भने अनुसार बिजनेस साइकल रिस्क भनेको छ। बिजनेस साइकल रिस्क यसलाई के भन्न खोजेको भने let's say economy normal कन्डिसनमा छ, त्यही भएर प्रोड्युसरले प्रोडक्सन गर्दैछ, तर एउटा प्रोड्युसरलाई के थाहा हुँदैन भने इकोनोमी रिसेसनमा जाने हो कि इकोनोमी बुममा जाने हो कि, त्यो बिचरालाई त्यति धेरै नलेज हुँदैन। अब उसले प्रोडक्सन स्टार्ट गर्यो, प्रोडक्सन गर्दाखेरि सब ठिक थियो, तर जब उसले ठिक्क बेच्न आयो मार्केटमा, त्यो बेला मार्केटमा के आइदियो? रिसेसन आइदियो, रिसेसन। सो इकोनोमीमा रिसेसन आइदियो। अब जुन उसले 200 रुपियाँमा बेच्छु भन्ने सामानहरू आजको दिनमा 100 रुपियाँमा पनि कोही किन्न रेडी भइरहेको छैन भने यहाँ त उसलाई टेन्सन भइसक्यो नि, because of the economic recession होइन। अब यो रिसेसनका कारण आएको जुन रिस्क छ त्यसलाई प्रोफेसर हलीले बिजनेस साइकल रिस्क भनेको छ र यो रिस्क बिजनेस साइकल रिस्क उठाएको बापत पनि एउटा प्रोड्युसरले या अन्टरप्रेनरले प्रफिट पाउनुपर्छ भनेर यो कुरा पनि क्ल्यारिफाई गरेको छ। र फाइनली प्रोफेसर हलीले भनेको लास्ट टाइपको रिस्कलाई हामी के भन्न सक्छौँ भने पोलिसी रिस्क। सो उहाँले लास्ट टाइपको रिस्क के भनेको छ? पोलिसी रिस्क भनेको छ। अब यो पोलिसी रिस्क भनेको के हो भने एउटा अन्टरप्रेनरले प्रोडक्सन गर्दाखेरि उसले के सोचेको हुन्छ कि सरकारले, गभर्मेन्टले कन्स्ट्यान्ट पोलिसी बनाउला, तर सरकारले, कुनै पनि सरकारले कन्स्ट्यान्ट पोलिसी बनाउँदैन। टाइम एन्ड अगेन तपाईँको के गरेर हुन्छ, पोलिसीहरू चेन्ज गरिरहेको हुन्छ। जस्तै प्राइस कन्ट्रोल हुनसक्छ, ट्याक्स पोलिसी हुनसक्छ, इम्पोर्ट एक्सपोर्ट रेस्ट्रिक्सन हुनसक्छ। यस्ता पोलिसीहरू बारम्बार परिवर्तन गर्दाखेरि बिजनेसलाई ठुलो क्षति हुनसक्छ। त्यसका निमित्त उसले के पाउनु पर्यो, त्यो रिस्क उठाए बापत पनि उसले रिवार्ड पाउनु पर्यो, जसलाई हामी भन्छौँ पोलिसी रिस्क उठाए बापत पाउने रिवार्डलाई प्रफिट भन्छौँ। र प्रोफेसर हलीले यो चारवटा टाइपको रिस्क उठाए बापत जुन प्रोड्युसरलाई रिवार्ड दिनुपर्छ त्यसलाई नै के भनेको छ, प्रफिट भनेको छ। र प्रोड्युसरले किन प्रफिट पाउनुपर्छ भनेर अब कसैले सोध्यो भने तिमीहरू के भन्नु भनेर प्रोफेसर हलीले भनेको छ भने यो चार कुरा एउटा अन्टरप्रेनरले फेस गर्नुपर्छ while production or while doing business। त्यसका निमित्त उसलाई रिवार्ड जुन चाहिन्छ त्यही भएर उसलाई नै प्रफिट भन्छ। त्यही भएर आजदेखि कुनै पनि बिजनेसम्यानले यति प्रफिट किन लियो भनेर सोध्नुभन्दा अगाडि यति चाहिँ टाइपका रिस्कहरू चाहिँ बुझिराख्नु उसले जुन उठाइरहेको छ ड्युरिङ बिजनेस भनेर ध्यान दिनु पर्यो है त। ओके, त्यसपछि सेकेन्ड इकोनोमिस्ट आउनुभयो। फर्स्ट थ्योरी त हामीले सकायौँ।
त्यसपछि सेकेन्ड इकोनोमिस्ट आउनुभयो प्रोफेसर नाइट। उहाँले भन्नुहुन्छ हलेले भनेको कुरा गलत छ। हलेले भनेको केही कुरा त ठिक हो, ठिक छ, तर सम्पूर्ण कुरा हलेले भनेको करेक्ट हुनुपर्छ भन्ने छैन भन्नुहुन्छ। उहाँले के भन्नुभयो भने रिस्क भनेकै सबै कुरा 100% नै उसले रिस्क उठाएको भन्ने होइन। हामी के गर्न सक्छौँ भने रिस्कलाई दुईटा भागमा डिभाइड गर्न सक्छौँ भन्छ। उहाँले के भन्नुहुन्छ, रिस्क भन्दा नि we should say uncertainty. Risk भन्ने शब्द अलिकति सुहाएन भन्छ। कसले भन्दाखेरि प्रोफेसर नाइटले। सो हलेले भनेको कुरा अलिकति प्रब्लमेटिक छ। उहाँले के भन्नुहुन्छ, रिस्क नभनौँ, त्यो शब्दलाई अनसर्टिनिटी भनौँ। जस्तै इकोनोमिक रिसेसन आउनु भनेको पनि अनसर्टिनिटी हो, पोलिसी चेन्ज गर्ला भन्नु पनि अनसर्टिनिटी हो, मार्केटमा डिमान्ड कति छ या प्रोडक्सन कति गर्नुपर्छ भन्ने पनि अनसर्टिनिटी हो। र त्यसै गरी उहाँले भनेअनुसार जुन जति पनि कुराहरू छ त्यसलाई हामी के भन्न सक्छौँ त, रिस्क नभनौँ, अनसर्टिनिटी भनौँ। सर यो रिस्क र अनसर्टिनिटी जेसुकै भने पनि के मतलब भयो त, एउटै कुरा हुन्छ भन्दाखेरि उहाँले प्रोफेसर नाइटले भन्नुहुन्छ एउटै कुरा हुँदैन। अनसर्टिनिटी किन भने भन्दाखेरि उहाँले भन्नुहुन्छ दुईटा कुरा छ के। अब एउटा के हुन्छ भने एउटा टाइपका रिस्कहरू जुन छन् त्यो त इन्स्योर्ड गर्न सकिन्छ नि, इन्स्योर्ड के गर्न सकिन्छ, इन्सुरेन्स गर्न सकिन्छ। सो एउटा टाइपका रिस्कहरू के गर्न सकिन्छ, इन्स्योर्ड गर्न सकिन्छ, इन्स्योर्ड। एउटा टाइपको इन्सुरेन्स, एउटा टाइपका रिस्कहरू अनइन्स्योर्ड हुन्छन्, अनइन्स्योर्ड हुन्छन्। जस्तै let's say अब बिजनेस गर्दाखेरि त एउटा रिस्क के हुन सक्छ भन्दाखेरि तपाईँको पसलमा आगो लाग्न सक्छ। Let's say मेरो एउटा पसल छ, सप छ, यो सप गरिरहेको छु, बिजनेस गरिरहेको छु। अब मलाई त थाहा छैन भोलिको दिनमा मेरो पसलमा के लाग्दिन सक्छ, फायर हुन सक्छ, आगो नै लाग्दैला। अब यो पनि त एउटा अंश रिस्क त हो, आगो लाग्दियो भने के होला भनेर। यो आगो लागेको हुनाले पनि त रिवार्ड त दिनु पर्ला, किनकि यो रिस्क त उठाइरहेको छ यो पसलवालाले। तर आजको दिनमा यो रिस्कलाई त इन्स्योर गर्न सकिन्छ कि सकिँदैन? सकिन्छ। बिमा गरिदिनुहोस् पसलको, होइन? पसलको बिमा गर्ने बित्तिकै फायरबाट हुने जुन घाटा छ त्यो त मिनिमाइज भइसक्यो। अब यो रिस्क उठाए बापत त पसलेलाई प्रफिट दिनुपर्छ भन्ने त हुँदैन, किन भन्दाखेरि यो रिस्क त अब उसले उठाउनै परेन, त्यो रिस्क कसले उठाइदिन्छ? इन्सुरेन्स कम्पनीले उठाइदिन्छ। त्यसै गरी थिप्सहरू चोरी भयो, थ्याप्ट भयो, थ्याप्टको बिमा गरिदिनुहोस् पसलको, होइन? यस्ता यस्ता केसमा त यो रिस्क उठायो भने त उसलाई प्रफिट दिनुपर्छ भन्ने छैन, किनकि आजको दिनमा यस्ता रिस्कहरू पसलवालाले उठाउनु पर्दैन। सेम कुरा कसले पनि उठाउनु परेन भन्दाखेरि प्रोड्युसरले उठाउनु पर्दैन। केही कुराहरूको इजिली के गर्न सकिने रहेछ त, केही रिस्कहरूको बिमा गर्नु सकिने रहेछ, अर्थात् त्यो रिस्कहरूलाई इन्स्योर गर्न सकिने रहेछ। जुन रिस्कहरूलाई इन्स्योर गर्न सकिन्छ त्यो रिस्कहरूको लागि त उसलाई रिवार्ड दिइराख्नु पर्दैन। अब उसलाई के दिनु पर्दैन? रिवार्ड दिइराख्नु पर्दैन। त्यही भएर यो रिस्क, जुन रिस्कको निमित्त है, जुन रिस्कहरू मजाले इन्स्योर हुन्छ त्यो रिस्कको रिवार्ड प्रफिट हुन सक्दैन भन्छ कसले भन्दाखेरि प्रोफेसर नाइटले। अनि लास्टमा उहाँले के भन्नुहुन्छ भने, एक्चुअल उहाँको कुरा के हो भने केही रिस्कहरू इन्स्योर गर्न सकिन्छ, तर केही रिस्कहरू यस्ता हुन्छन् जुन इन्स्योर गर्न सकिँदैनन्, अर्थात् अनइन्स्योरेबल हुन्छन् है, अनइन्स्योरेबल हुन्छन्। त्यो अनइन्स्योरेबल जति पनि रिस्क छन् त्यसलाई हामी शब्द दिउँ अब कम्प्लिटली अनसर्टिनिटी। अनसर्टिनिटीको त खासै कुनै मान्छेले बिमा पनि गर्न पाउँदैन र त्यसका निमित्त जुन रिस्कहरू अनइन्स्योर हुन्छन् है, त्यो रिस्क उठाए बापत मात्रै उसलाई के दिनुपर्छ? प्रफिट दिनुपर्छ, अर्थात् रिवार्ड दिनुपर्छ। जुन रिस्कहरू इन्स्योर हुन्छन् त्यसका निमित्त रिवार्ड नदिउँ। सो माथि हलीले भनेकै कुरालाई उहाँले फर्दर एक्सपान्सन गरेको, रिस्कलाई नै अगाडि बढाएर जानुभएको। तर उहाँले के भन्नुभयो, रिस्कका निमित्त रिवार्ड नदिउँ, किनकि केही केही रिस्कहरू इन्स्योर गर्न सकिन्छ होइन, त्यो इन्स्योर हुने कुरालाई रिवार्ड नदिउँ, तर केही केही रिस्कहरू जुन अनइन्स्योरेबल छन् होइन, त्यसका निमित्त त्यसलाई कुन शब्द दिउँ भन्दाखेरि उहाँले भन्नुहुन्छ त्यो शब्द हामी अनसर्टेनिटी प्रयोग गरौँ र बेसिकली यो अनसर्टेनिटीका कारणले मात्रै हामीले जुन रिवार्ड दिन्छ त्यसलाई नै प्रफिट भनौँ भनेर प्रोफेसर नाइटले फर्दर सजेस्ट गरेको देखिन्छ। सो त्यही भएर उहाँको थ्योरीको नाम नै के हो त? Uncertainty bearing के हो? थ्योरी भन्छ। यसकै निमित्त दिइने प्रफिट हो भन्छ। सो उहाँले हेर्नुहोस् त क्लियर रूपमा लेखेको छ, the assumption of certainty is somewhat unrealistic as with the progress of economy entrepreneur has to face uncertainty in the sphere of production. Production गर्दाखेरि अनसर्टेनिटीहरूले फेस गर्नु परेको हुन्छ र त्यही अनसर्टेनिटीका निमित्त कहिलेकाहीँ के हुन्छ, सेल्फ कन्जम्सनका निमित्त त कहिले पनि अनसर्टेनिटी हुँदैन, तर कमर्सियल पर्पस गर्नका निमित्त प्राइसमा, आउटपुटमा थुप्रै कुरा बायरसँग इन्टरेक्ट गर्नुपर्ने हुन्छ, सेलरसँग इन्टरेक्ट गर्नुपर्ने हुन्छ र यो इन्टरेक्सनको टाइममा जुन डिसिजन लिनुपर्छ एउटा प्रोड्युसरले, त्यसका निमित्त उसलाई रिवार्ड दिनुपर्छ, किनकि उसले अनसर्टेन कुराहरू फेस गरिरहेको हुन्छ। तपाईँलाई प्राइस सम्बन्धी ज्ञान छैन, तपाईँलाई आउटपुट सम्बन्धी ज्ञान छैन, तपाईँलाई बायरको नेचर सम्बन्धी ज्ञान छैन, तपाईँलाई सप्लायर और सेलरको सम्बन्धी ज्ञान छैन। यो सबै मान्छेसँग बिजनेस गर्दाखेरि इन्टरेक्ट गर्नुपर्ने हुन्छ। यो सबै कुराहरूसँग इन्टरेक्सन गर्दाखेरि काहीँ न काहीँ अनसर्टेनिटी फेस गर्नुपर्छ एउटा अन्टरप्रेनरले र यसकै निमित्त उसलाई रिवार्ड दिनुपर्छ भनेर उहाँले क्लियर रूपमा भनेको छ। र केही केही रिस्कहरू, जुन रिस्कहरू छ प्रोडक्सन प्रोसेसमा जसलाई स्ट्याटिस्टिकली एस्टिमेट गर्न सकिन्छ, अर्थात् नम्बरमा मेजर गर्न सकिन्छ। ध्यान दिनुहोस्, कुनै रिस्कहरू नम्बरमा मेजर गर्न सकिन्छ भने त्यस्ता रिस्कहरू इन्स्योर्ड गर्न सकिन्छ। लेट्स चाहिँ मेरो पसल जल्यो भने मलाई 20 लाखको घाटा लाग्छ भन्ने थाहा छ, यो त नम्बरमा कन्भर्ट गर्न सकियो। जुन कुरा नम्बरमा कन्भर्ट गर्न सकिन्छ, स्ट्याटिस्टिकली एस्टिमेट गर्न सकिन्छ भने त्यस्ता रिस्कहरू इन्स्योरेबल रिस्क हुन्छन्। ध्यान दिनुहोस्, जति पनि रिस्कहरू नम्बरमा कन्भर्ट गर्न सकिन्छ भने त्यो रिस्कहरू सबै के हुन्छ, इन्सुरेबल रिस्क हुन्छन्। र इन्सुरेबल रिस्क त सिम्पली केही प्रिमियम तिरेर एभोइड गर्न सकिन्छ र त्यसका रिस्क निमित्त खासै अन्टरप्रेनरलाई टेन्सन पनि हुँदैन, त्यसका निमित्त रिवार्ड पनि दिइराख्नु पर्दैन भन्छ। तर के के रिस्कहरू, जस्तै अब यो नम्बरमा मेजर हुन सक्ने रिस्कहरू के के हुन सक्छ? फायर एक्सिडेन्ट भयो पसलमा भने कति फायरले कति क्षति गर्यो मजाले। अस्ति हेर्नुहोस् त, चोरी भयो भाटभटेनीमा, उसले सिधै भन्यो कि कति चोरी भयो मेरोमा भनेर उसले त इन्सुरेन्स क्लेम गरिसक्यो। अब त्यो इन्सुरेन्सको कारण अब सोच्नुहोस्, उसलाई केही घाटा भएन, उसले रिस्क लिएको जस्तो नै होइन। मान्छेलाई लाग्यो होला भाटभटेनीमा गएर मान्छेले नोक्सान पुर्यायो, तर भाटभटेनीले त त्यसको के गरेको थियो, इन्सुरेन्स गरेको थियो। अल्टिमेटली मान्छेकै पकेटबाट पैसा गएको भन्ने फिलै गरेन, किनकि इन्सुरेन्स कम्पनीले प्रफिट आफ्नो जति कमाइरहेको थियो त्योबाट कसलाई पे गर्नु पर्यो, भाटभटेनीलाई पे गर्नु पर्यो। अब यो इन्सुरेन्स कम्पनी कसको हो त भन्दाखेरि जेनरल पब्लिकले सेयर गरेको हालेको छ। अब जेनरल पब्लिकले सेयर हालेको पैसाबाट कसलाई दियो त पैसा भन्दाखेरि भाटभटेनीले पायो। अटोमेटिकली घाटा कसलाई भएको, भाटभटेनीको साउलाई कि तपाईँको जेनरल पब्लिकलाई भन्दाखेरि अझ जेनरल पब्लिकलाई घाटा भएको हो। यो भनेको बुद्धि नपुगेको हो, होइन? एक व्यक्तिलाई घाटा गर्छु भनेर गएका पिपलहरूले आफैलाई इन्डाइरेक्टली घाटा गरिरहेको छु भन्ने फिल गरेको छैन भन्छ। यो कसले भनेको, प्रोफेसर नाइटले। त्यही भएर यस्तो केसमा पसलवालाहरूलाई यसको रिवार्ड चाहिँ दिनु पर्दैन भन्छ। यो जुन रिस्कहरू इन्सुरेबल हुन्छन् त्यो रिस्कहरूको निमित्त प्रफिट दिइराख्नु पर्दैन भन्छ। सो प्रफिट दिनु पर्ने के हो भन्दाखेरि जुन रिस्कहरूलाई एस्टिमेट गर्न सकिँदैन, नम्बरमा मेजर गर्न सकिँदैन, त्यस्ता रिस्कहरू अनइन्सुरेबल रिस्क हुन्छन् र त्यसका निमित्त उसलाई के दिनुपर्छ, रिवार्ड दिनुपर्छ, त्यसलाई नै प्रफिट भनिन्छ भन्छ। सो बेसिकली अघि नै भने प्राइस सम्बन्धी नलेज थाहा छैन, प्राइस कति फ्लक्चुएट हुन्छ, आउटपुट कति फ्लक्चुएट हुन्छ, बायरको बिहेभियर कति चेन्ज हुन्छ, सेलरको बिहेभियर कति चेन्ज हुन्छ, यो सम्बन्धी हामीलाई त्यति धेरै ज्ञान हुँदैन र त्यसका निमित्त हामीले दिनुपर्ने रिवार्डलाई नै प्रफिट भनिन्छ। सिम्पली अब हेर्नुहोस्, अन्टरप्रेनरले किन क्लेम प्रफिट गर्छ त भन्दाखेरि because non इन्सुरेबल रिस्कहरू जति पनि हुन्छन् अर अनसर्टेनिटी जति पनि हुन्छन् त्यसको निमित्त उसले जुन रिस्क टेक गरिरहेको छ त्यसका निमित्त दिने कुरालाई उहाँले प्रफिट भनेर भन्न खोज्नु भएको छ। ठिक छ। सो यसलाई नै हामीले सामान्य भाषामा uncertainty bearing theory of profit भन्छौँ। सो हामीले दुईटा थ्योरी पढ्यौँ प्रफिटको। यहाँसम्म कसैलाई प्रब्लम छ प्लिज let me know. एउटा रिस्क बियरिङ भयो, यसलाई फेरि उहाँले तोडेर अनसर्टिनिटी बियरिङ भन्नुभयो। प्लिज let me know यहाँसम्म कसैलाई प्रब्लम छ risk bearing theory of profit र अनसर्टिनिटी बियरिङ थ्योरी अफ प्रफिटमा। यो हलेले भनेको कुरा हो, यो हाम्रो प्रोफेसर नाइटले भनेको कुरा हो। रिस्क सबै रिस्कका लागि प्रफिट दिनु पर्दैन। किन दिनुपर्छ त भन्दाखेरि केही रिस्कहरू अनसर्टेन हुन्छन्, त्यो अनसर्टेन रिस्कका निमित्त अर्थात् केही रिस्कहरू अनइन्सुरेबल हुन्छन्, इन्सुरेन्स गर्न मिल्दैन, त्यसका निमित्त दिने रिवार्डलाई के भनिन्छ त? प्रफिट भनिन्छ भन्ने कन्सर्न गरेको हो। यहाँसम्म हामीले दुईटा थ्योरी सकायौँ है त। फर्दर अगेन क्रिटिसाइज भइरहेको छ यो थ्योरीहरू अगाडि बढ्दा बढ्दै जाँदाखेरि अझ फर्दर क्रिटिसिजम फेस गर्नुपर्छ हलेले पनि प्रोफेसर नाइटले पनि, जसलाई यहाँ सिम्पल कुरा भनेको छ रेन्ट थ्योरी अफ प्रफिट। अब आएको छ रेन्ट थ्योरी अफ प्रफिट। अब यो प्रफिटको थ्योरी डेभलप गर्ने इकोनोमिस्ट हुन् प्रोफेसर वाकर है। सो वाकरले के भन्नुहुन्छ भने किन प्रफिट दिनुपर्छ त एउटा अन्टरप्रेनरलाई भन्दाखेरि ध्यान दिनुहोस् है, एउटा सिम्पल कुरा उहाँले यो रेन्ट थ्योरी अफ प्रफिट किन भन्यो भन्दाखेरि सर यो त रेन्ट भन्ने त ल्यान्डलाई दिनुपर्ने कुरा हो, रेन्ट थ्योरी अफ प्रफिट कहाँबाट आयो भन्दाखेरि ध्यान दिनुहोस्। उहाँले के भन्नुभएको छ भने जस्तै हामीले अगाडि एउटा रेन्टको थ्योरी पढेको छौँ, जसमा के पढेको छौँ भन्दाखेरि Ricardian theory of rent. Ricardian theory of land रेन्टले के भनेको छ भने एउटा यस्तो सिचुएसन हुन सक्छ, let's say एउटा मार्जिनल ल्यान्ड हुन्छ, मार्जिनल ल्यान्ड हुन्छ जसमा नो रेन्ट सिचुएसन क्रिएट हुन्छ। जस्तै तपाईँले पढ्नुभएको थियो अगाडि रिकार्डियन थ्योरी अफ रेन्ट, जसमा के भइरहेको छ भन्दाखेरि एउटा यस्तो ल्यान्ड छ है, यस्तो ल्यान्ड छ जहाँ तपाईँको उत्पादन त भइरहेको छ तर त्यो केसमा कुनै पनि कम्पिटिसन छैन, कुनै पनि कम्पिटिसन छैन भने त्यस्तो केसमा रेन्ट सिचुएसन प्रयोग भएको थियो थिएन। ध्यान दिनुहोस् त, ल्यान्डको सप्लाई छ 1000 हेक्टर, 1000 हेक्टर, डिमान्ड कतिमा, त्यो प्रयोग कति मात्रै भएको छ भन्नुहोस् त, 200 हेक्टर। प्रयोग कति मात्रै भयो? 200 हेक्टर। त्यो केसमा त कुनै पनि रेन्ट सिर्जना हुन्छ भनेर पढेको थियौँ त थिएन, किनकि सप्लाई भन्दा डिमान्ड अझ पनि धेरै थोरै छ, एकदम थोरै छ। सप्लाई कति छ ल्यान्डको इकोनोमीमा? 1000 हेक्टर, तर त्यहाँबाट ल्यान्ड कति मात्र प्रयोग भइरहेको छ? 200 हेक्टर भने यस्तो केसमा त अझ पनि एक पार्ट पनि ल्यान्ड प्रयोग भएको छैन। यस्तो केसलाई हामी के भन्छौँ? नो रेन्ट सिचुएसन भन्थ्यौँ होइन, नो रेन्ट सिचुएसन भन्थ्यौँ। यस्तो केसमा त प्रब्लम हुँदैन, रेन्ट सिर्जना नै हुँदैन। तर सोच्नुहोस् त, यदि ल्यान्डको सप्लाई छ 1000 हेक्टर, तर मार्केटमा डिमान्ड कति भइदियो भन्दाखेरि 1500 हेक्टर भयो भने अब के हुन्छ त भन्दाखेरि अब ल्यान्डको सप्लाई लिमिटेड भएका कारणले मूल्य मात्रै बढ्छ, मूल्य बढेका कारण रेन्ट सिर्जना भयो भनेर अस्ति इकोनोमिक्सका थ्योरीमा रिकार्डियन थ्योरी अफ रेन्टमा पढेको थियौँ। सो इकोनोमिस्टहरूले के भनेको छ भने एउटा मार्जिनल ल्यान्ड हुन्छ, मार्जिनल ल्यान्डमा चाहिँ basically no rent situation create हुन्छ भनेर अगाडि नै क्ल्यारिफाई गरेको थियो। अब यहाँ प्रोफेसर वाकरले के भन्नुहुन्छ त रेन्ट थ्योरी अफ प्रफिटमा भन्दाखेरि उहाँले भन्नुहुन्छ अलरेडी एउटा यस्तो सिचुएसन हुन्छ जहाँ अन्टरप्रेनरले खासै नो प्रफिट सिचुएसन अराइज भइरहेको हुन्छ, नो प्रफिट, तर एउटा अन्टरप्रेनरले आफ्नो एफिसियन्सी र एबिलिटी प्रयोग गरेर, अझ ध्यान दिनुहोस् है, आफ्नो एफिसियन्सी र एबिलिटी प्रयोग गरेर यो नो प्रफिट सिचुएसनबाट प्रफिट सिचुएसनमा ढालिदिन्छ। अर्थात् जेरो प्रफिट थियो, कस्ट र रेभिन्यू के थियो? बराबर भइरहेको थियो। सुरु स्टेजमा कस्ट र रेभिन्यू बराबर भइरहेको थियो, तर एउटा अन्टरप्रेनरले आफ्नो एफिसियन्सी र एबिलिटी प्रयोग गरेर रेभिन्यूलाई धेरै माथि पुर्याइदियो कस्ट भन्दा। यो एफिसियन्सी र एबिलिटीको निमित्त एउटा अन्टरप्रेनरलाई के दिनुपर्छ त? रिवार्ड दिनुपर्छ, जसलाई नै हामी के भन्छौँ? प्रफिट भन्छौँ भनेर प्रोफेसर वाकरले भनेको। अझ I repeat, सबैभन्दा पहिला सिचुएसन कस्तो थियो त? जहाँ कस्ट इक्वल्स टु नै के थियो? रेभिन्यू थियो। तर एउटा अन्टरप्रेनरले आफ्नो एफिसियन्सी र एबिलिटी प्रयोग गरेर उसले के गर्यो भने यो सिचुएसनलाई यो सिचुएसनमा चेन्ज गरिदियो, जहाँ revenue is greater than cost भइदियो। यो सिचुएसनबाट यो सिचुएसनमा जुन चेन्ज गरेको छ नि, त्यसका निमित्त उसलाई रिवार्ड दिनुपर्छ, जसलाई नै प्रोफेसर वाकरले के भनेको छ त? Rent theory of profit. सुरुको सिचुएसनमा कुनै पनि रेन्ट सिर्जना हुँदैन, अर्थात् प्रफिट सिर्जना हुँदैन, तर एउटा अन्टरप्रेनरको एफिसियन्सी र एबिलिटीका कारण उसले रेभिन्यूलाई कस्ट भन्दा धेरै अगाडि लगिदिन्छ, जसले गर्दाखेरि प्रफिट आउने हो र त्यो प्रफिट कसको हो त भन्दाखेरि अन्टरप्रेनरको हुन जान्छ। The entire earning of entrepreneur. तर पनि अझ उसले के भन्छ, the entire earning of entrepreneur is not also a pure profit. अब उहाँले एउटा अर्को शब्द प्रयोग गर्नुभएको छ, प्योर प्रफिट सम्बन्धी पनि युज गर्नुभएको छ। Let's say म छु, मनोज भन्ने एउटा मान्छे छ। मनोज भन्ने मान्छेले के गरिरहेको छ भने आफ्नै जग्गा, आफ्नै ट्र्याक्टर, मसिन होइन, यो प्रयोग गरिरहेको छ अरे। अनि आफ्नै यो सबै प्रयोग गरेर उसले के गर्यो भन्दाखेरि यो ल्यान्डमा मकै उत्पादन गर्यो, मेज उत्पादन गर्यो, ठिक छ। अब यो मेज उत्पादन गर्दाखेरि के भयो भने अब यहाँ यो आफ्नै जग्गा प्रयोग गरेको छु, आफ्नै ट्र्याक्टरहरू प्रयोग गरेको छु, आफ्नै इरिगेसन प्रोजेक्ट सबै युज गरिरहेको छु होइन। अब यहाँबाट मैले मेज उत्पादन गरेँ, ठिक छ। अनि लेबर पनि, आफै लेबर पनि काम गरेँ, आफै लेबरी पनि गरेँ त्यो फिल्डमा। अब के भयो भन्दाखेरि यस्तो केसमा अब मैले यो मेज बजारमा बेच्दाखेरि, यो ल्यान्डबाट उत्पादन भएको मकै बजारमा बेच्दाखेरि let's say मैले 50,000 बराबरको मकै बिक्री गरेँ रे, 50,000को मकै बिक्री गरेँ। अब के यो जुन 50,000 आयो, के यो मनोजको प्रफिट भयो त भन्दाखेरि यो प्रश्न कस्ट त लागेको जस्तो देखिँदै देखिएन, किनकि मैले सबै कुरा आफ्नै प्रयोग गरिरहेको छु, त्यही भएर यो कस्ट जस्तो लाग्यो त लागेन। यहाँ त के हुन्छ भन्दाखेरि 50,000 त सबै मनोजले ल्याए जस्तो फिल हुन्छ। तर सोच्नुहोस् त, मनोजले आफ्नो ल्यान्ड पनि प्रयोग गरेको थियो, मनोजले आफ्नो क्यापिटल पनि प्रयोग गरेको थियो, मनोजले आफै लेबर पनि भएर काम गरिरहेको थियो भने सबैभन्दा यसलाई के हामी 50,000लाई प्रफिट भन्न सक्छौँ त भन्दाखेरि नो। सबभन्दा पहिला ल्यान्डले पाउनुपर्ने रेन्ट पाउनु पर्ला होइन, क्यापिटलले पाउनुपर्ने इन्ट्रेस्ट पाउनु पर्ला, लेबरको लागि उसलाई वेज दिनु पर्ला, त्यसपछि मात्रै बाँकी रहेको के हुन्छ त उसको बाँकी रहेको भए उसको एफिसियन्सी र एबिलिटीका कारण जुन एक्स्ट्रा पैसा बच्छ त्यो मात्रै उसको निमित्त के हुन्छ, प्रफिट हुन्छ। यदि ल्यान्डकै मार्केट भ्याल्यु अपर्च्युनिटी कस्ट 30,000 हुँदैछ होइन, क्यापिटलको इन्ट्रेस्ट 10,000 हुँदैछ, लेबरको खर्च आफ्नै वेज 10,000 हुँदैछ भने यो केसमा त नो रेन्ट सिचुएसन क्रिएट हुन्छ। नो रेन्ट अर्थात् 50,000 त यो तिनवटा फ्याक्टरमा नै गइसक्ने रहेछ, अर्थात् प्रफिट उसका निमित्त जेरो बच्छ। तर हामीले के सोचिरहेछौँ, वाह मैले त 50,000 कमाएँ भनेर सोच्नु भनेको गलत हो भनेर प्रोफेसर वाकरले भन्नुभएको छ। उहाँले भन्नुभएको छ प्योर प्रफिट कहिले पनि के होइन त भन्दाखेरि रेन्ट होइन या प्रफिट होइन। के गर्नु पर्यो भने सबैभन्दा पहिला अरू फ्याक्टर अफ प्रोडक्सनहरूलाई मजाले के गर्नु पर्यो, पेमेन्ट गर्नु पर्यो र बाँकी रहेको आफ्नो एफिसियन्सी र एबिलिटीले जति एक्स्ट्रा भ्याल्यु एड गर्छ त्यो मात्रै प्रफिट हो भनेर क्लियर रूपमा लेखेको छ। त्यही कुरा यहाँ रिपिट गरेको छ। अन्टरप्रेनरले आफ्नो क्यापिटल ल्यान्डहरू डिभोट गर्न सक्छ अनि लेबर पनि दिन सक्छ प्रोडक्सन प्रोसेसमा। अब प्रफिट जुन आउँछ त्यो सम्पूर्ण प्रोडक्सन प्रोसेसबाट सबैभन्दा पहिला अरू फ्याक्टरहरूलाई जति पनि एम्प्लोइड भएको थिए त्यसलाई पेमेन्ट गरिसकेपछि मात्रै जुन पैसा बच्छ त्यसलाई नै हामी के भन्न सक्छौँ, प्रफिट भन्न सक्छौँ भनेर के भनेको छ त भन्दाखेरि वाकरले भनेको छ। उहाँले अर्को शब्द प्रयोग गरेको भनेको मार्जिनल अन्टरप्रेनर हो, ठिक छ। सो मार्जिनल अन्टरप्रेनरले के गर्छ, कस्ट र प्रोडक्सनको जुन भ्याल्यु छ बराबर हुन्छ अरे। उसले के गर्छ, कस्ट इक्वल्स टु रेभिन्यू मात्र गर्न सक्छ भन्ने कन्सर्न अघि नै मैले भनिदिइसकेँ। यही शब्दलाई उहाँले के भन्नुभएको हो, मार्जिनल अन्टरप्रेनर। मार्जिनल अन्टरप्रेनरले जहिले पनि उसको ब्रेक इभन के हुन्छ, प्राइस र एभरेज कस्ट इक्वल गर्छ, अर्थात् कस्ट र रेभिन्यूहरू बराबर गर्न खोजिरहेको हुन्छ। अब यो भन्दा यदि मार्जिनल अन्टरप्रेनर भन्दा माथि जान सक्यो, जुन केसमा रेभिन्यू is greater than मैले के भने कस्ट गर्न सक्यो आफ्नो एफिसियन्सी र एबिलिटीका कारण भने यसका निमित्त आउने रिवार्डलाई मात्रै के भन्न सकिन्छ, प्रफिट भन्न सकिन्छ भन्ने कुरा क्ल्यारिफाई गरेको हो। सिम्पल यति नै हो उहाँको theory. So please let me know यहाँसम्म कसैलाई प्रब्लम छ भने। तिनवटा थ्योरी पढ्यौँ, तिनवटा थ्योरी, एउटा risk bearing theory of profit पढ्यौँ, एउटा uncertainty bearing theory of profit पढ्यौँ र अर्को के पढ्यौँ, रेन्ट थ्योरी अफ प्रफिट। यो तिनवटा थ्योरी पढ्यौँ। 1, 2, 3। अहिलेसम्म तिनवटा इकोनोमिस्टले किन प्रफिट दिनुपर्छ एउटा अन्टरप्रेनरलाई भन्ने कुरा गरेको थियो। यो तिनवटासम्म हामीले सकायौँ। यो थ्योरी नपढेर बिजनेस गर्दा अहिले बिजनेसहरू डुबिरहेको छन् सर। लोन लियो, थोरै प्रफिट मार्जिनमा काम गर्यो, न इन्ट्रेस्टको क्यालकुलेसन छ न आफ्नो। भेरी गुड हो नि, सेम कुरा हो। अब मान्छेलाई के लाग्छ भन्दाखेरि वा मैले त कमाए जस्तो फिल भइरहेको हुन्छ। सोच्नुहोस् त, तपाईँले आफै पसल गर्दै हुनुहुन्छ, एउटा सप गर्दै हुनुहुन्छ, पसल गर्नुभयो। अब यो पसल गर्दाखेरि त आफै दिनभरि बसिरहेको हुन्छ, लेबर दिइरहेको हुन्छ, आफ्नै लेबर छ नि त, मतलब आफ्नो लेबरियस त दिएको, दिनमा आफू बिचरा 14 घन्टा काम गरिरहेको छ, 14देखि 16 घन्टा, अनि आफ्नै पुँजी लगाइरहेका छौँ, क्यापिटल लगाइरहेका छौँ, यो गइरहेको छ, आफ्नै ल्यान्डमा आफ्नै सटरमा पसल खोलेको छ मान्छेले। अब के हुन्छ भन्दाखेरि 200को टी सर्ट 300मा बेच्दाखेरि वाह मैले त एउटा टी सर्टमा 100 रुपियाँ कमायो भनेर सोध्छन्, तर एक्चुअलमा यो के भइरहेको छ, उसलाई लस भएको हुनसक्छ, किनकि उसले लेबरको पेमेन्ट अर्को मान्छे लेबर हायर गरेको भए पेमेन्ट दिनु पर्थ्यो, अर्काको पुँजी युज गरेको भए इन्ट्रेस्ट दिनु पर्थ्यो, अर्काको सटर युज गरेको भए रेन्ट तिर्नु पर्थ्यो। यो कुराहरूको केही क्यालकुलेसन गर्न सकिरहेका छैनन्। उसले के सोचिरहेको छ, यो 100 रुपियाँ त मेरो कम्प्लिटली प्रफिट भयो वाउ भनेर सोचिन्छ, तर this is very रङ भनेर भनेको हो। केले भन्दाखेरि रेन्ट थ्योरी अफ प्रफिटले। उसले के भन्छ, सबभन्दा पहिला के गर, यो फ्याक्टर अफ इम्प्लोइमेन्टको पहिला पहिला डिसाइड गर, त्यसपछि मात्रै चेक गर कि तिमीले एज अ अन्टरप्रेनर प्रफिट कमायो कि पाएनौ। सुरेश सरले भनेको कुरा एकदम करेक्ट छ। सो अब यहाँसम्म हामीले तिनवटा थ्योरीहरू डिस्कसन गरिसक्यौँ। अब फर्दर थ्योरी नम्बर 4, एउटा अन्टरप्रेनरले किन प्रफिट कमाउनु पर्छ भन्ने कुरा डिस्कसन गर्दा गर्दै एउटा स्कम्प्टर भन्ने मान्छे हुनुहुन्छ, स्कम्प्टर है, स्कम्पिटर भन्दा नि हुन्छ। उहाँले के भन्नुभएको छ भने प्रफिट न त रिस्क उठाए बापत मिल्छ र रिस्क त जो पनि उठाउँछ, रिस्क उठाउने बित्तिकै प्रफिट पाउने भएको भए मान्छेले रिस्क उठाउन के गाह्रो थियो त, सबले उठाउँथ्यो होला रिस्क, होइन? रिस्क उठाउने बित्तिकै प्रफिट कसैले पाउँदैन। Let's say म आज गएर सगरमाथादेखि डाइभ हान्छु, सगरमाथादेखि डाइभ हानेको कारण मलाई के दिनु पर्यो, रिवार्ड दिनु पर्यो भन्दैमा रिवार्ड दिन्छ त, प्रफिट नै हुन्छ रिस्क उठाएको बापत भन्दाखेरि नो, नहुन सक्छ। हुन त आजकल त होला पनि, किनकि सगरमाथादेखि तपाईँले तल हाम फालिदिनु भयो भने तपाईँ भाइरल हुनु होला, भाइरल भएको कारण तपाईँलाई रिवार्ड हुन्छ होला। अस्ति कसको सुनको सिक्री हरायो अरे, रिस्क लियो अरे आन्दोलनमा गएर, उसले पनि रिवार्ड पायो अरे भाइरल भएर भन्ने कुरा छ। भन्न खोजेको के हो भने त्यो पनि रिस्क बियरिङ थ्योरी अफ प्रफिटमा आयो नि त। उसले रिस्क लियो आन्दोलनमा गएर, अनि त्यहाँ गएर उसको के हरायो, अनि त्यसपछि ऊ भाइरल भयो अरे, अनि त्यसपछि ऊ के भयो, उसले रिवार्ड पाए जस्तो भइरहेछ। So risk bearing theory of profit हो नि त त्यो एक्चुअलमा त। अब के तपाईँको हरेक टाइम रिस्क लिने बेला प्रफिट हुन्छ भन्दाखेरि नो, त्यहाँ त कसैले ज्यान पनि गुमाएको छ नि। अब उसले रिस्क उठाएको थियो, अर्को धेरै मान्छेहरूले हेर्नुहोस् त, एउटा पत्रकारले रिस्क उठाएको होइन, माथि गएर त्यो जब न्युजहरू के गरिरहेको थियो उसले ब्रोडकास्ट गर्दाखेरि उसले रिस्क उठाएको, के उसले प्रफिट पायो भन्दाखेरि नो, उसले रिस्क उठाउँदाखेरि पनि उसले प्रफिट, उसलाई रिवार्ड त कसैले दिएन एज अ प्रफिटको रूपमा, होइन? सो सिम्पल कुरा के हो भने हरेक रिस्कमा प्रफिट पाउँछ या रिवार्ड पाउँछ भन्ने छैन। त्यसै गरी अनसर्टिनिटीका निमित्त पनि रिवार्ड दिन्छ भन्ने को के ग्यारेन्टी छ? लाइफै अनसर्टिनिटी भयो भने या बिजनेस नै अनसर्टिनिटी छ भने ल ठिक छ, अनसर्टिनिटीलाई जित्यो भने पो उसले रिवार्ड पाउला, तर हार्यो भने त पाउँदैन नि त। त्यही भएर यस्तो केसमा पनि अनसर्टिनिटी बियर गरेको कारण पनि प्रफिट हुनुपर्छ भन्ने पनि ग्यारेन्टेड छैन। अर्को थर्ड कुरा के आयो भने रेन्ट थ्योरी अफ प्रफिटले के भनेको छ, प्योर प्रफिट यता मार्जिनल प्रफिट के के भन्ने कुरा गर्यो, यो पनि बकवास हो भनेर भन्छ स्कम्पिटरले। उसले के भन्छ भने प्रफिट एउटा कारणले मात्रै हुन्छ र त्यो हो इनोभेसनका कारण है। यदि बिजनेसमा इनोभेसन भएन भने प्रफिट कमाउन सकिँदैन लङ रनमा। ध्यान दिनुहोस्, सर्ट रनमा त तपाईँले कमाउनु होला प्रफिट है, सर्ट रनमा प्रफिट कमाउनु होला, लङ रनमा प्रफिट कमाउन सक्नुहुन्न। तर उहाँले अझ फर्दर के भन्नुहुन्छ भने स्लोली स्लोली अरू टेक्निकबाट सर्ट रनमा प्रफिट पनि कमाउन सकिँदैन, तर एक मात्रै उपाय हो जसले प्रफिट ल्याउन सक्छ अन्टरप्रेनरलाई, त्यो हो इनोभेसन। इनोभेसन गर्यो भने कुनै पनि बिजनेसले त्यो बेला चाहिँ प्रफिट कमाउन सकिन्छ र त्यसलाई नै के भन्छ त रिवार्ड फर अन्टरप्रेनर। यदि अन्टरप्रेनरले केही कुरालाई इनोभेट गर्न सिक्यो भने उसले चाहिँ अरूभन्दा अरू मार्केटमा भएका एक्जिस्टिङ कुराहरूबाट डिफ्रेन्ट भएको कारण उसले के कमाउन सक्छ त प्रफिट कमाउन सक्छ। त्यही बेला यसलाई के भनेको इनोभेसन थ्योरी अफ प्रफिट भन्न खोजेको त्यो। एउटा अन्टरप्रेनरले कसरी प्रफिट कमाउँछ त भन्दाखेरि एउटा अन्टरप्रेनर इनोभेटिभ हुनुपर्छ। इनोभेटिभ, जब एउटा अन्टरप्रेनर इनोभेटिभ हुन्छ तब मात्रै उसले के कमाउन सक्छ, प्रफिट कमाउन सक्छ। अब उहाँले के भन्नुहुन्छ भने इन्भेन्सन भन्नु र इनोभेटिभ भन्नु फरक फरक कुरा हो भन्नुहुन्छ। Let's say invention भन्नु र इनोभेटिभ भन्नु, इनोभेसन भन्नु फरक फरक कुरा हो। यो के फरक हो सर भन्दाखेरि यदि केही कुराले कुनै मान्छेले केही कुराको आविष्कार गर्यो, होइन, त्यसलाई भन्छ हामी इन्भेन्सन। केही कुराको आविष्कार गर्नु भनेको इन्भेन्सन हो। अब के भयो भन्दाखेरि त्यो आविष्कारलाई कमर्सियलाइज गरौँ, होइन, त्यसलाई पैसामा कन्भर्ट गर्नु पर्यो नि त, त्यसलाई कमर्सियलाइज गर्नु पर्यो भने त्यसलाई हामी भन्छौँ इनोभेसन। आजको दिनमा let's say ChatGPT भन्ने छ, च्याट जिपिटीको इन्भेन्सन गर्यो, बनायो च्याट जिपिटी। अब त्यसलाई के गर्नु पर्यो भन्दाखेरि च्याट जिपिटी नयाँ कुरा बनाएको थियो त्यो बेला मार्केटमा, त्यही भएर त्यसको के गर्नु पर्यो त, त्यसलाई कमर्सियलाइज पनि गर्न स्टार्ट गरिसक्यो उसले, त्यसलाई नै के भन्छ, इनोभेसन भन्छ। त्यही भएर केही कुरा नयाँ मार्केटमा आयो, पिपललाई मन पर्यो र अब त्यसलाई के गरिदियो, कमर्सियलाइज गरेर इनोभेसन भयो। र त्यसका निमित्त अब जुनले बनायो त्यो च्याट जिपिटी उनीहरूले प्रफिट खान सक्यो। सेम कुरा फेसबुकमा पहिला म प्रफिट खान्छु भन्ने कुरा होइन, उनीहरूले इन्भेन्सन गरेको थियो केही नयाँ कुरा, अनि त्यसपछि त्यसलाई कमर्सियलाइज गर्यो। कमर्सियलाइज गरेर के भयो त, अब उनीहरूले त्यो बनाउने मान्छेले चाहिँ प्रफिट अर्न गर्न सक्यो। कम्प्युटरले भन्न खोजेको यही हो, केही कुरालाई इन्भेन्सन गर्छ र इन्भेन्सनलाई पछितिर कमर्सियलाइज गर्छ। कमर्सियलाइज गरेको कारण जुन प्रफिट आउँछ, जुन एडिसनल रेभिन्यू अर्न गर्न सक्छ, त्यो नै के हुन्छ त, प्रफिट। त्यही भएर एउटा अन्टरप्रेनरले प्रफिट किन पाउँछ भने किनकि त्यो अन्टरप्रेनरले नयाँ नयाँ इन्भेन्सन गरिरहेको हुन्छ। त्यो इन्भेन्सन सानसानो कुरा पनि हुनसक्छ, ठुलै कुरालाई इन्भेन्सन भन्छ भन्ने होइन। यदि कसैलाई लाग्छ, कसैले सामान पहिला यसरी एउटा सटरमा बेचिरहेको थियो, होइन, एउटा सटरमा बेचिरहेको थियो ग्रोसरी सामान, अब उसले के गर्यो भने मार्ट जस्तो बनाएर मजाको राम्रो डिजाइन गर्यो भने यो पनि उसका निमित्त इन्भेन्सन नै हो। अब यो पसलभन्दा यो पसलवालाले राम्रो प्रफिट कमाउँछ किनकि यो पसलवालाले इन्भेन्सन गरेको छ भन्छ। कसले भन्दाखेरि स्कम्पिटरले। सो एउटा अन्टरप्रेनरले किन प्रफिट कमाउँछ भने किनकि एउटा अन्टरप्रेनरले नयाँ नयाँ इन्भेन्सन गरिरहेको हुन्छ र त्यो इन्भेन्सनलाई उसले के गर्छ, कमर्सियली युज गर्न थाल्छ भने त्यही कारण उसलाई के पाउनुपर्छ त, प्रफिट पाउनुपर्छ भन्छ। तर यो प्रफिट पनि स्कम्पिटरको अनुसार यो पनि सर्ट रन हुन्छ। किन भन्दाखेरि अस्ति तपाईँले देखिसक्नुभयो च्याट जिपिटी बन्यो, वाउ भन्दै सबले खतरा, कति पपुलर भएको थियो च्याट जिपिटी त्यो बेला, एकदमै पपुलर भयो। अनि त्यसपछि यसको त पछि पछितिर च्याट जिपिटीले कमर्सियलाइजेसन स्टार्ट गर्न थाल्यो। सुरुमा त उनीहरूले जति पनि एन्ट्री गर्न दिइरहेको थियो, पछितिर फ्री भर्जनमा त खासै उनीहरूले के दिएन, राम्रो डेटा पनि दिएन र नम्बरहरू पनि योभन्दा बढी फन्ड युज पनि गर्न पाउँदैन के के भन्न थाल्यो। पछितिर के भयो भनेपछि यसलाई कमर्सियलाइजेसन स्टार्ट गर्यो। पर मन्थ $20 दियो भने यो यो फेसिलिटी पाउँछौ, पर मन्थ $40 तिर्यो भने एडिसनल यो यो फिचर पाउँछौ भनेर यो इन्भेन्सनलाई उनीहरूले के गर्यो, कमर्सियलाइजेसन गर्यो र यो एआई कम्पनीले राम्रो भ्यालुएसन गर्यो मार्केटमा। र स्लोली के भयो भन्दाखेरि लङ रनमा त एउटा अब आफ्टर सम टाइम 1-2 वर्षपछि त के भयो, यो डिप सिक भन्ने आयो। अहिले डिप सिक तपाईँले पढ्नुभयो होला, यो डिप सिक आएर यसको मार्केट पुरा खाइदियो। अब के भयो, यो डिप सिकले जुन यसले प्रिमियममा दिइरहेको थियो, जुन प्रफिट कमाउन खोजिरहेको थियो, आफ्नो इन्भेन्सनका कारण उसले प्रफिट जेनेरेट गर्न सकेको थियो यो अन्टरप्रेनरले, योले मार्केट खाइदियो। यसले सबै कुरा फ्री दिन थाल्यो। के दिन थाल्यो, फ्री। यस्तै बेसिक रिक्वायरमेन्ट जति छन् सबै यसले दिन थालिसक्यो at the cost of free. अब च्याट जिपिटीलाई त तनाव, मान्छे जुन च्याट जिपिटी प्रयोग गर्थ्यो पैसा तिरेर, अब उसले च्याट जिपिटी धेरै प्रयोग गर्दैन होला पैसा तिरेर। अब उसले के गर्छ त भन्दाखेरि डिपसिकमा जान सक्छ, फ्री अफ कस्ट पनि उसले त्यही सुविधा पाइरहेको छ। यस्तै भन्न खोजेको हो स्कम्पिटरले। उहाँले भन्नु खोज्नु भएको के हो भने सिम्पली लङ रनमा त अटोमेटिकली, लङ रनमा अटोमेटिकली त्यो इनोभेसन जुन इन्भेन्सन छ त्यो इन्भेन्सन त अरूले पनि बनाउन सक्छ सेम कुरा, र त्यो इन्भेन्सन अब नयाँ इन्भेन्सन जस्तो फिल हुँदैन र त्यो नै नयाँ प्रोडक्ट भनेको हुँदैन, पुरानै प्रोडक्ट जस्तो भइहाल्छ। एउटा क्लोथ आयो अरे, सुरुमा त नयाँ क्लोथ बनाउँदाखेरि वाउ यसको डिजाइन यसको कलर एकदम बेस्ट छ भनेर त्यो कारण उसले एउटा अन्टरप्रेनरले प्रफिट कमाउँछ किनकि उसले त्यो डिजाइन गरेको छ र त्यो एउटा उसको लागि इन्भेन्सन हुन्छ। स्लोली स्लोली त्यस्ता क्लोथहरू त मार्केटमा जति पनि पाउन थाल्छ होइन, त्यसले गर्दाखेरि लङ रनमा त्यो प्रफिटहरू हराउन थाल्छ। सो एकछिन है त, के भन्, ग्रोक 3 बेटर छ च्याट जिपिटी भन्दा मेरो पर्सनल भ्यूमा। ओके, सो हेर्नुहोस् त अर्को पनि आइसक्यो अरे मार्केटमा होइन, ग्रोक 3 पनि आइसक्यो। भन्न खोजेको के हो भने सिम्पल कुरा के हो भने यस्ता कुराहरू थुप्रै आउन थाल्छन्। ऊ हेर्नु त च्याट जिपिटीले पैसा लिन्छ, यता अरू पैसा नलिने आइसके मार्केटमा भने लङ रनमा। तर सुरुमा च्याट जिपिटी आएको थियो मार्केटमा त होइन, च्याट जिपिटी आउने बेला वाउ भन्ने इन्भेन्सन जस्तो फिल भएको थियो होला कति धेरै मान्छेलाई।
तर के भयो, slowly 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 long रनमा त अहिले यति धेरै एआई टुल आइसके, यति धेरै क्लाउडी भन्ने छ, ग्रोक 3 छ, डिपसिक भन्ने छ होइन, यस्ता कति धेरै आइसके। अब च्याट जिपिटीको मार्केट, अब यसलाई इन्भेन्सन भनेर नभन्दा नि हुन्छ। अब लङ रनमा उसले प्रफिट कमाउन सक्दैन किनकि यति धेरै कम्पिटिटरहरू मार्केटमा आइसकेका छन्। त्यही भएर स्कम्पिटरले के भन्छन्, सम्पिटरले के भन्छन् भन्ने कन्सर्न हो। सम्पिटरले के भन्छन् भने बारम्बार कि एउटा अन्टरप्रेनरले यदि बारम्बार इन्भेन्सन कन्टिन्युअस रूपमा इन्भेन्सन गरिसक्छन् भने, गरिराख्छन् भने त्यो केसमा मात्र उनीहरूले प्रफिट कमाउन सक्छन्। तर होइन, मैले एउटा इन्भेन्सन गरेको छु, अब यही इन्भेन्सनले मलाई जिन्दगीभरि प्रफिट दिन्छ भन्दाखेरि that is not applicable भनेर कसले भनेको छ, सम्पिटरले त्यो कुरालाई पुष्टि गरेको छ। प्रफिट हुने कारण एक मात्रै हो अन्टरप्रेनरलाई, त्यो हो इन्भेन्सन। तर त्यो इन्भेन्सनले पनि प्रफिट तब दिन्छ जब त्यो इन्भेन्सनलाई कमर्सियलाइज गरिन्छ, जसलाई सम्पिटरले भनेको छन् इनोभेसन। इनोभेसनका कारण आउँछ प्रफिट, तर त्यो इनोभेसनले प्रफिटलाई फेरि लङ रनसम्म टिकाउन सक्दैन, किनकि लङ रनमा के हुन्छ, जब मान्छेलाई फिल हुन्छ कि यो बिजनेसमा धेरै प्रफिट रहेछ भनेर अरू मान्छे पनि त्यो बिजनेसमा छिर्न खोज्छन्, र जब धेरै मान्छेहरू त्यही बिजनेसमा छिर्न खोज्छन् तब के हुन्छ, कम्पिटिसन हाई हुन्छ, सिमिलर टाइपका प्रोडक्टहरू आउँछन् र यहाँ जुन प्रफिट कमाइरहेको छ सर्ट टर्ममा त्यो प्रफिट हराएर जान्छ। त्यही भएर अझ प्रफिट कमाउनु छ भने अझ नयाँ इन्भेन्सन गर्नु पर्यो भनेर सम्पिटरले क्ल्यारिफाई गरेका छन्। यसलाई नै हामीले इनोभेसन थ्योरी अफ प्रफिट भनेर भनेका छौँ। चारवटा थ्योरी हामीले पढेर सकायौँ। प्लिज let me know यहाँसम्म केही प्रब्लम छ? एउटाले भन्यो रिस्कका कारण रिस्क बियर गरेको बापत प्रफिट दिनुपर्छ, एउटाले भन्यो अनसर्टिनिटी बियर गरेका कारण प्रफिट दिनुपर्छ, अर्कोले भन्यो त्यस्तो होइन, रेन्ट थ्योरी अफ प्रफिट भन्ने कुरा गर्यो। एक्चुअलमा कस्ट र प्राइस के हुन्छ, बराबर हुन्छ, कस्ट र रेभेन्यू बराबर हुन्छ, तर एउटा अन्टरप्रेनरले आफ्नो एफिसियन्सी र एबिलिटी लगाएर उसले के गर्छ, रेभेन्यूलाई हाई बनाउँछ कस्ट भन्दा। यो एफिसियन्सी र एबिलिटीका कारण उसलाई प्रफिट दिनुपर्छ, रिवार्ड दिनुपर्छ, जसलाई प्रफिट भन्यो। अब आएर सम्पिटरले के भन्नुभयो, होइन होइन, न त यो करेक्ट हो, न त यो करेक्ट हो, न त यो करेक्ट हो। एउटा अन्टरप्रेनरले प्रफिट तब मात्रै कमाउन सक्छ यदि उसले इन्भेन्सन गर्छ, इन्भेन्सनलाई कमर्सियलाइज गर्छ र इनोभेसन बनाउँछ त्यसलाई, होइन, त्यसलाई पैसामा कन्भर्ट गरेर इनोभेसन गर्छ। यो इनोभेसनका कारण जुन प्रफिट कमाउँछ, रिवार्ड पाउँछ, त्यसलाई नै प्रफिट भन्छ। तर अझ सम्पिटरले फर्दर पनि भन्नुभएको छ कि यो प्रफिट पनि लङ टर्म रहँदैन, यो पनि सर्ट रनका निमित्त मात्रै हुनेवाला छ भनेर क्ल्यारिफाई गर्नुभएको छ। यहाँसम्म हामीले चारवटा थ्योरी अफ प्रफिटलाई डिस्कसन गर्यौँ। त्यसपछि एउटा नयाँ थ्योरी छ जसलाई थ्योरी अफ मोनोपोली पावर पनि भन्छ। यो त तपाईँहरूलाई थाहा छँदैछ। अब के भयो भन्दाखेरि प्रफिट किन कमाइन्छ त भन्दाखेरि तपाईँले यस्तो गुड्स अर सर्भिसेस बेच्दै हुनुहुन्छ जुन गुड्स अर सर्भिसेस अरूले कसैले बेच्न पाउँदैन या बेच्न सक्दैन भने त्यसले गर्दाखेरि तपाईँले एउटा मोनोपोली क्रिएट गर्न सक्नुहुन्छ र यो मोनोपोली क्रिएट गरेका बापत जुन तपाईँले रिवार्ड पाउनुहुन्छ नि त्यसलाई नै प्रफिट भनिन्छ भन्छ। मोनोपोली क्रिएट गर्ने क्षमता हुनु पर्यो एउटा अन्टरप्रेनरलाई। यदि कुनै अन्टरप्रेनरसँग त्यो मोनोपोली क्रिएट गर्ने क्षमता छ भने उसले प्रफिट कमाउँछ, नत्र उसले प्रफिट कमाउन सक्दैन भन्न खोजेको। हेर्नुहोस्, यदि तपाईँले बिजनेस गर्न खोज्दै हुनुहुन्छ है, ध्यान दिनुहोस्, अब यदि तपाईँले कुनै पनि बिजनेस गर्न खोज्दै हुनुहुन्छ तर तपाईँसँग मोनोपोली क्रिएट गर्ने कुनै पनि क्षमता छैन भने त्यो केसमा तपाईँले लङ रन प्रफिट कमाउन सक्नै हुन्न भनेर भन्छ थ्योरी अफ मोनोपोली पावरले। त्यही भएर एउटा अन्टरप्रेनरमा यति क्यापेसिटी हुनु पर्यो कि जुन बिजनेस गर्दैछ त्यो बिजनेसमा उसले मोनोपोली क्रिएट गर्न सक्नु पर्यो। अब यो मोनोपोली डिफ्रेन्ट वेबाट आउन सक्छ, जस्तै उसले लाइसेन्सिङ गर्न सक्छ होइन, सरकारले उसलाई मात्रै बेच्ने अधिकार दिएको हुनु पर्यो होइन, प्याटेन्ट राइट क्रिएट गरेको हुन सक्नु पर्यो होइन। एउटा प्याटेन्ट राइट क्रिएट गर्नुहोस्, प्याटेन्ट राइट क्रिएट गरिसकेपछि त्यो बिजनेस जस्तो अरूले गर्न पाउँदैन, आइदर त्यो हुनसक्छ। अर इकोनोमी अफ स्केल हुनसक्छ, यति लार्ज प्रोडक्सन गरिदिनुहोस् कि एकदम सस्तोमा सामान बनोस्, त्यति सस्तोमा सामान त अरू कसैले प्रोडक्सन गर्नै सक्दैन र मार्केटमा एन्ट्री गर्नै सक्दैन भन्ने हुनसक्छ। सो यसरी के गर्न सकिन्छ भने मोनोपोली क्रिएट गर्न सकिन्छ। यदि एउटा अन्टरप्रेनरले यस्तो कुनै पनि काम गर्न सक्छ जसले गर्दाखेरि उसको बिजनेसले मोनोपोली पावर गेन गर्न सक्छ भने उसले प्रफिट कमाउन सक्छ।
अदरवाइज उसले प्रफिट कमाउन सक्दैन भन्छ। अब तपाईँले एउटा पसल, ल लुगाको पसल हाल्छु भने प्रफिट कमाउँछु भन्दाखेरि this might be not possible in the long run, किनकि यस्तो पसल त जो कसैले पनि हाल्न सक्छ। तपाईँले 500मा बेचेर फाइदा कमाउँदै थिए भने खुसी नहुनुहोस्, भोलिको दिनमा त्यही सामान अरूले 300मा मजाले फालाफाल दिइदिन्छ भने तपाईँले प्रफिट कमाउन सक्नुहुन्न, किनकि तपाईँको यो मोनोपोली बिजनेस होइन, तपाईँको त कम्पिटिसन जहिले पनि खुला हुन्छ। अब एउटा अन्टरप्रेनरले प्रफिट तब मात्रै कमाउन सक्छ है, कब भन्दाखेरि जब उसले मोनोपोली क्रिएट गर्न सक्छ। त्यही भएर प्रफिट के हो भन्दाखेरि यो थ्योरीले के भन्छ भने मोनोपोली क्रिएट गरेको बापत जुन रिवार्ड दिइन्छ त्यसलाई नै प्रफिट भन्छ भन्छ। सो के एउटा अन्टरप्रेनरले मोनोपोली क्रिएट गर्न सक्छ? इफ सक्छ भने उसले प्रफिट पाउँछ, नत्र उसले प्रफिट पाउँदैन भन्ने थ्योरी हो। किनकि मोनोपोलीमा प्राइस पनि आफै डिटरमाइन गर्न मिल्छ, आउटपुट पनि आफै डिटरमाइन गर्न मिल्छ, यो सजिलो छ के। तर पर्फेक्ट कम्पिटिसन हो भने प्राइस आफै डिटरमाइन गर्न सकिँदैन, यो त हामीले अगाडि नै पढिसक्यौँ अस्तिको फ्याक्टर प्राइसिङमा। सो यदि पर्फेक्ट मार्केट हो भने त प्राइस डिटरमाइन गर्न सकिँदैन, अरूले जुन प्राइस भन्छ इन्डस्ट्रीले त्यही प्राइसमा जानुपर्छ। अब त्यही प्राइसमा गयो भने कसरी प्रफिट कमाउँछ भन्ने कुरा ल्याएको छ। सो प्रफिट त कसले मात्र कमाउन सक्छ भने मोनोपोलिस्टहरूले है, मोनोपोलिस्टहरूले, किनकि उनीहरूले आफै प्राइस डिटरमाइन गर्छ र आफै प्राइस डिटरमाइन गर्ने क्यापेबिलिटी भयो भने मात्रै प्रफिट कमाउन सकिन्छ भनेर क्लियर रूपमा भन्छ थ्योरी अफ मोनोपोली पावरले। सो यो थ्योरी पनि सायद तपाईँहरूलाई क्ल्यारिफाई भयो होला। यो दुई दुई शब्दको मात्रै थ्योरी छ, त्यति धेरै लामो बुझ्नु पर्दैन, यिनीहरू ठिक ठिकै ध्यान दिनुहोस् है। सबै थ्योरी चाहिँ चाहियो तपाईँलाई, किन प्रफिट कमाइन्छ भन्ने चाहिँ सबै थ्योरी चाहिँ चाहियो होइन, तर पनि अलिअलि बुझ्दाखेरि हुन्छ। अब आए अर्को थ्योरी दिने मान्छे मार्शल। उहाँले के भन्नुहुन्छ भने हामीले अस्ति भर्खर मार्जिनल प्रोडक्टिभिटी थ्योरी अब पढ्यौँ, मार्जिनल प्रोडक्टिभिटी थ्योरी, यसमा हामीले लेबरको कुरा गरेका थियौँ। यस सर, यदि 10जना लेबरले 10 लेबरले 10 केजी आउटपुट गर्न सक्छ है, 10 केजी आउटपुट गर्न सक्छ, अर्थात् 10 केजी आउटपुटको के हुन्छ भन्दाखेरि 1 केजी आउटपुटको मार्केट प्राइस है, 1 केजी आउटपुटको मार्केट प्राइस 10 रुपियाँ छ भने यो 10 जनाले 10 केजी इन्टु 10 प्राइस होइन, प्राइस 10 रुपियाँ छ भने 100 रुपियाँ बराबरको आउटपुट गर्दै थियो रे, 100 रुपियाँ आउटपुट गर्दै थियो, एनपिआर 100 रुपियाँ। अझ म भन्दैछु, अझ तपाईँ कन्फ्युज हुनु होला। ल 5जना लेबर लेख्छु। 5जना लेबरले 10 केजी राइस आउटपुट गर्दै थियो र 1 केजी राइसको 10 रुपियाँ थियो भने टोटल भ्याल्यु कति आउटपुट गर्यो भन्दाखेरि 100 रुपियाँ आउटपुट गर्यो सर भन्दाखेरि पर्फेक्ट छ, प्रब्लम छैन। अब एउटा 6th labour लगायो, 6th labour, त्यो बेला अब राइस कति उत्पादन भयो भन्दाखेरि 11 केजी राइस उत्पादन भयो। यहाँसम्म ठिक छ, 11 केजी राइस उत्पादन भयो। मार्केटमा 1 केजी राइसको कति मूल्य छ? 10 रुपियाँ छ भने टोटल उत्पादन कति गर्यो भन्दाखेरि सर 110 रुपियाँ उत्पादन गर्यो। अब सोच्नुहोस् त, यो 5देखि छैटौँ लेबर आउँदाखेरि त्यो लेबरले एक्स्ट्रा कति उत्पादन गर्यो भनेपछि सर 100 रुपियाँ त अलरेडी उत्पादन हुँदै थियो 5जनाको, एकजना एक्स्ट्रा ल्याएर त 100 रुपियाँ मात्रै एक्स्ट्रा उत्पादन भयो भनेपछि यस सिक्स्थ लेबर अर्थात् एक लेबरको टोटल आउटपुट कति भयो? 10 रुपियाँ भयो। त्यसो भए उसलाई कति वेज दिनुपर्छ भनेर मार्जिनल प्रोडक्टिभिटी थ्योरीले के भनेको थियो, जुन एडिसनल लेबर छ उसको प्रोडक्टिभिटी 10 रुपियाँ भइरहेछ, त्यही भएर उसलाई 10 रुपियाँ देऊ भन्ने कुरा आएको थियो। यसलाई मार्जिनल प्रोडक्टिभिटी अफ के भनेको थियो, थ्योरी अन्डर लेबरको फ्याक्टरमै गरेको थियो, लेबरलाई यति पैसा दिनुपर्छ भनेर। तर अब ध्यान दिनुहोस् त, यही थ्योरी प्रफिटमा पनि अप्लाई गरेको छ। उसले के भनेको छ भने अब के गर, अन्टरप्रेनरलाई चेन्ज गरेर हेर, एउटा अन्टरप्रेनरलाई ल्याऊ, उसले गर्दाखेरि टोटल भ्याल्यु कति भइरहेछ। Let's say एउटा अन्टरप्रेनर प्रयोग गर्दाखेरि उसले टोटल बिजनेसमा भ्याल्यु 600 बराबरको क्रिएट गर्दैछ रे, होइन। अब यो अन्टरप्रेनरको ठाउँमा अर्को अन्टरप्रेनर ल्याएर ट्राई गर, उसले कति भ्याल्यु क्रिएट गर्यो, let's say उसले क्रिएट गर्यो 700 रुपियाँ भने अब के भन भने यो अन्टरप्रेनर भन्दा यो अन्टरप्रेनर खतरा रहेछ र यो जुन खतरापन देखाएको छ अर्को अन्टरप्रेनरले, त्यसका कारण उसलाई रिवार्ड दिनुपर्छ एक्स्ट्रा 100 रुपियाँ, होइन, 100 रुपियाँ एक्स्ट्रा रिवार्ड दिनुपर्छ, त्यसलाई नै प्रफिट बनाउँ भन्छ। हेर्नुहोस् त कस्तो लजिक दियो होला यसले, अन्टरप्रेनरलाई पनि मार्जिनल प्रोडक्टिभिटीमा ल्याएर छोडेको छ। अब यहाँ हेर्नुहोस् त, एउटा अन्टरप्रेनर छ होइन, एउटा म पनि अन्टरप्रेनर छु, अर्को अन्टरप्रेनर भन्दा म अन्टरप्रेनर खतरनाक छु रे। अर्को अन्टरप्रेनरले त्यही लेबर, त्यही ल्यान्ड, त्यही क्यापिटल प्रयोग गरेर, त्यही सबै प्रयोग गरेर उसले त्यहीबाट 600 बराबरको भ्याल्यु निकालिरहेको थियो आउटपुट। अब मैले के गरेँ भने त्यही ल्यान्ड, त्यही लेबर, त्यही क्यापिटल सबै ऊ जस्तै युज गरेर मैले के गरेँ, त्यहीबाट 700 बराबरको भ्याल्यु उत्पादन गरेँ भने अब के भयो, त्यो अन्टरप्रेनर भन्दा म अन्टरप्रेनर खतरा भएँ र मैले जुन यो खतरापन देखाएँ नि त्योभन्दा मोर एफिसियन्सी, त्योभन्दा मोर एबिलिटी जुन देखाएँ त्यसका निमित्त जुन रिवार्ड दिन्छ नि त्यसलाई नै प्रफिट भन्छ भनेर भन्छ। यो कसले भनेको हो भन्दाखेरि मार्सलले। अब कति बकवास कुरा गरे हेर्नुहोस् त। अब यहाँ यसलाई के भनेको छ भने के, अब ध्यान दिनुहोस् त, के यसरी डाइरेक्ट एउटा अन्टरप्रेनरले कति एफिसियन्सी प्रयोग गर्यो र अर्को अन्टरप्रेनरले कति एफिसियन्सी प्रयोग गर्यो भनेर के भन्न सकिन्छ त भन्दाखेरि नो, डाइरेक्ट मेजर त यस्तो गर्नै सकिँदैन होला। फर्दर एउटा अर्को क्रिटिक्स छ। अर्को क्रिटिक्स के छ भने सिम्पल कुरा, एउटा अन्टरप्रेनरलाई रोकिदिनुहोस् र अर्को अन्टरप्रेनर, एडिसनल अन्टरप्रेनर थप्नुहोस् भन्ने त हुँदैन नि त। किन हुँदैन भन्दाखेरि किनकि यो एउटा पुरानो एन्टरप्रेनरलाई रोक्ने बित्तिकै त एन्टायर प्रोडक्सन नै के हुन्छ, बन्द भइदिन्छ। त्यही भएर यस्तो पनि पोसिबल छैन भन्छ। अझ I repeat है, ध्यान दिनुहोस्, यो थ्योरी ध्यान दिनुहोस्। यसले भन्न खोजेको के हो, एउटा अन्टरप्रेनर छ, let's say mister ए भन्ने, मिस्टर एले के गर्दैछ, ल्यान्ड, लेबर, क्यापिटल प्रयोग गरेर कति प्रयोग आउटपुट निकाल्दैछ, 600। फेरि मिस्टर मनोज आयो, अब मनोजले के गर्यो भनेपछि यही ल्यान्ड, यही लेबर, यही क्यापिटल प्रयोग गरेर अर एउटा एडिसनल त्यही मध्ये ल्यान्ड, लेबर, क्यापिटल प्रयोग गरेर उसले एडिसनल जुन आउटपुट निकालिरहेको छ, यो अन्टरप्रेनर भन्दा यो अन्टरप्रेनर अलिकति मोर भ्यालुएबल फिल हुन्छ भने यो अन्टरप्रेनरलाई मोर रिवार्ड देऊ भन्न खोजेको हो। यो जुन एडिसनल उसले एफिसियन्सी एबिलिटी देखाएको छ त्यसका कारण उसलाई जुन रिवार्ड दिइन्छ त्यसलाई नै प्रफिट भन्न सकिन्छ। यसलाई अर्को वेबाट बुझ्दाखेरि, अर्को टेक्निकबाट बुझ्दाखेरि तपाईँले के भन्न सक्नुहुन्छ है त, let's see, यसरी पनि बुझ्न सक्छौँ। एउटा ए भन्ने अन्टरप्रेनर छ अरे, उसले के गरिरहेछ, दुईटा प्लट अफ ल्यान्ड, दुईटा लेबर र एक क्यापिटल प्रयोग गरेर, ध्यान दिनुहोस् है, एउटा क्यापिटल प्रयोग गरेर दुईटा प्लट अफ ल्यान्ड, दुईटा लेबर, एउटा क्यापिटल प्रयोग गरेर 10 केजी राइस उत्पादन गर्यो। ध्यान दिनुहोस् है, 10 केजी राइस उत्पादन गर्यो अरे। अब मिस्टर बी आयो, मनोज आयो, अब उसले के गर्यो, मनोजले अब एडिसनल के गरिरहेछ, उसले के गर्यो भन्दाखेरि दुईटा प्लट उसले पनि प्रयोग गर्यो, दुईटा लेबर उसले पनि प्रयोग गर्यो, एउटा क्यापिटल उसले पनि प्रयोग गर्यो, तर उसले 12 केजी राइस उत्पादन गर्यो अरे। कति उत्पादन गर्यो, 12 केजी राइस। अर्थात् सेम क्यापिटल, सेम लेबर, सबै सेम फ्याक्टर प्रयोग गरेर उसले कति एडिसनल प्रोडक्सन गर्न सक्यो त भन्दाखेरि सर 2 केजी एडिसनल उत्पादन गर्न सक्यो। मार्केटमा 1 केजी राइसको 10 रुपियाँ छ भने उसले 20 रुपियाँ बराबरको एक्स्ट्रा भ्याल्यु आउटपुट प्रड्युस गर्न सक्यो यो मनोजले। अर्थात् ए भन्दा मनोजले 20 रुपियाँ बढी बराबरको भ्याल्यु प्रोडक्सन गर्न सक्यो। यसलाई नै के भनौँ त, प्रफिट भनौँ। यो अन्टरप्रेनर भन्दा यो अन्टरप्रेनरले मोर भ्याल्यु एड गर्न सक्यो र एडिसनल अन्टरप्रेनरसिप युज गर्दाखेरि जुन भ्याल्यु आयो त्यसलाई नै प्रफिट भनिन्छ भनेर भनेको छ। So marginal productivity simply short रनमा हाई लो हेरेर लङ रनमा एउटा भन्दा अर्को राम्रो छुट्टिने गलत होला, यो नि क्रिटिसिजममा हाल्न मिल्यो। यस मिल्यो, डेफिनेटली केही प्रब्लम छैन, तपाईँले भनेको कुरा एकदमै त्यो पनि क्ल्यारिफाई छ। सो सिम्पल कुरा हेर्नुहोस् त, यस्तो नि काहीँ हुन्छ त भन्ने कुरा आयो कि सबभन्दा पहिला यो ए भन्ने मान्छेले त्यो बिजनेस छोड्ने बित्तिकै त यो सबै फ्याक्टर प्रोडक्सन, ए भन्ने मान्छेलाई वेट गर वेट गर, मनोज पनि आउँदैछ त प्रोडक्सन पहिला चेक गर, त्यसपछि त्यो ह्यान्डओभर मनोजलाई गर्नु भन्जेलसम्म त यसले ह्यान्डओभर दिँदाखेरि या त क्यापिटल मसिनहरू के भइसक्छ, बन्द भइसक्छ, अनि बन्द भएर फेरि स्टार्टिङ यसले गर्नु is more problematic, त्यो त हुनै सक्दैन नि भनेर क्रिटिसाइज पनि गरेको छ। सो मार्जिनल जुन मार्सलले भनेको कुरा छ के त्यो रियालिटीमा हुन सक्छ त भन्दाखेरि no, it is not possible, किनकि अन्टरप्रेनरलाई रिप्लेस भन्ने कुरा हुँदैन। यदि अन्टरप्रेनरलाई तपाईँले रिप्लेस गर्न थाल्नुभयो भने प्रोडक्सन नै स्टप भइदिन्छ भन्ने कुरा आएको छ। र मार्सलले के भन्नुहुन्छ, मार्सलले खतरा एउटा कुरा चाहिँ राम्रो भनेको छ है, यो कुरा चाहिँ रियालिटीमा हुन्छ। मार्सलले के भनेको छ भने जो लेस एफिसियन्ट अन्टरप्रेनर हुन्छन् त्यो लेस एफिसियन्ट अन्टरप्रेनरहरू मार्केटबाट आफै हराउँदा हराउँदै जान्छन् रे। यो कुरा चाहिँ ट्रु हो है। जुन लेस एफिसियन्ट अन्टरप्रेनर हुन्छन् तिनीहरू मार्केटबाट स्लोली स्लोली हराउँदा हराउँदै जान्छन्। अघिको कुरा ए र मनोज थियो नि, मिस्टर ए र मनोज थियो, त्यही कुरा युज गरेर एले 10 केजी राइस उत्पादन गर्दै थियो, त्यही कुरा युज गरेर मनोजले 12 केजी उत्पादन गर्दै थियो भने अब ए भन्ने अन्टरप्रेनर त मार्केटबाट स्लोली स्लोली हराउँदै जान्छ भन्ने कन्सर्न हो, किनकि उसले 10 केजीमा त्यही युज गरेर 10 केजी गर्दैछ, मैले 12 केजी युज गरिरहेको छु भने मैले त प्राइस ऊभन्दा सस्तो दिन सक्छु मार्केटमा, उसले दिन सक्दैन, त्यही भएर यो अन्टरप्रेनर हराउँछ। यही वर्डलाई मार्सलले के भनेको छ, प्रिन्सिपल अफ नेचुरल सिलेक्सन। नेचरले आफै एउटा राम्रो अन्टरप्रेनर सिलेक्ट गरिदिन्छ भन्ने कन्सर्न चाहिँ दिएको हो। क्वालिटीलाई इग्नोर गरेको छ, क्वान्टिटीमा ओभर एम्फेसिस गरेर होइन सर। अब त्यो पनि नभन्न सकिन्छ होला सर है, त्यो पनि नभन्न सकिन्छ होला। कहिलेकाहीँ हेर्नुहोस्, ल चिया बनाउनु छ हामीले है, एउटा एक कप चिया बनाउनु छ, एक कप चिया बनाउँदाखेरि एक मान्छेले के गरिरहेछ, ए म त चिया मिठो बनाउँछु भनेर 2 कप दुई तिनवटा स्पुन चिनी हालिदियो अरे होइन। के धेरै स्पुन चिनी हाल्दैमा क्वालिटी राम्रो हुने हो त चियाको भन्दाखेरि नहुन सक्छ के। यो अन्टरप्रेनर जुन छ चिया बनाउनेवाला, यो मान्छेले 3 कप चिया हाले, 3 कप स्पुन चिनी हालेर वाह म त मिठो चिया बनाउँछु भनेर ट्राई गरिरहेको छ भने त्यो गलत हुन सक्छ नि। एक स्पुन मात्र चिनी हाल्दाखेरि पनि कहिलेकाहीँ चिया एकदम बेस्ट हुन सक्छ। क्वालिटी ओभर प्रोडक्सन या ओभर र मेटेरियल युज गर्दैमा के हुन सक्छ त भन्दाखेरि तपाईँको राम्रो बन्छ भन्ने पनि होइन, ठिक छ। सो कहिलेकाहीँ के हुन्छ, कम र मेटेरियल युज गर्दाखेरि पनि राम्रो क्वालिटी बन्छ भन्ने पनि कन्सर्निङ छ। त्यही भएर एभ्री टाइम ओभर क्वालिटी या ओभर र मेटेरियलले राम्रो क्वालिटी बनाउँछ भन्ने चाहिँ होइन है। त्यही भएर हेर्नुहोस् त आजको दिनमा पहिला त टिभी बनाउँदाखेरि तपाईँलाई थाहा छ टेलिभिजन कति धेरै र मेटेरियल प्रयोग गर्थ्यो नि, कति भारी भरकम प्लास्टिक युज गर्थ्यो। अब प्लास्टिकको साइज त वात्तै घटाइदिएको छ, तर क्वालिटी हेर्ने भए आजको quality are far superior than old televisions भन्न सकिन्छ। त्यही भएर भन्न खोजेको के हो भने जुन एकदमै खतरा एफिसियन्ट अन्टरप्रेनर हुन्छन् उनीहरूले कम र मेटेरियल प्रयोग गरेर, कम फ्याक्टर अफ प्रोडक्सन युज गरेर पनि राम्रो भ्याल्यु सिर्जना गर्न सक्छन्। तर जो मान्छेहरू अन्टरप्रेनर, सिकुवा अन्टरप्रेनर हुन्छन् कोही कोही होइन, एकदम सिकिरहेका, उनीहरूलाई थाहा पनि हुँदैन, त्यो धेरै ज्ञान हुँदैन र धेरै र मेटेरियल प्रयोग गर्छन् तर कम आउटपुट गरिरहेका हुन्छन्। अब उसले भन्न खोजा यही हो, मार्जिनल अन्टरप्रेनर भन्न खोजा यही हो, ध्यान दिनुहोस्। अब के हुन्छ भन्दाखेरि यो अन्टरप्रेनर भन्दा त यही अन्टरप्रेनरहरू मोर एफिसियन्ट छन्, अनि उनीहरूले के गरिदिन्छन् त भन्दाखेरि स्लोली स्लोली यस्ता अन्टरप्रेनरहरू मार्केटबाट स्लोली स्लोली आउट हुन जान्छन्। र त्यही भएर मार्सलले भन्न खोजेको के हो भने यसरी नै हामी डिटरमाइन गर्न सक्छौँ यो अन्टरप्रेनरले बरु बढी प्रफिट कमाउन सक्छ। यो टिभीहरू सस्तोमा आउँथ्यो, 5,000मा आउँछ भने यो पहिला पहिला त यही टिभीहरू 50,000मा लिन्थे, तपाईँलाई याद छ भने 40,000 50,000 यस्तो हुन्थ्यो। तर 81 एउटा अन्टरप्रेनर आयो जसले नयाँ टाइपको टिभी आयो, इन्भेन्सन थ्योरी पनि यहाँ आयो है। तर के भयो भन्दाखेरि यसले मोर एफिसियन्ट वेमा प्रोडक्सन गर्न सक्यो, त्यही र मेटेरियल त्यही फ्याक्टर अफ प्रोडक्सन युज गर्यो तर मोर एफिसियन्ट वेमा प्रोडक्टिभिटी ल्यायो। भनेपछि अब के भयो त, यसले भ्याल्यु मोर क्रिएट गर्न सक्यो र अब यस्ता अन्टरप्रेनरहरू मार्केटबाट हराउँदै गए। सेम कुरा टुकटुके फोन र आइफोनहरू या स्क्रिन टच फोनहरूमा चेक गर्नुहोस्, त्यही कुरा भेटेको देखिन्छ। यो वर्ड चाहिँ एकदमै राम्रो छ उहाँको लागि। अझ यो सबै रियल वर्ल्डमा एक्जिस्ट गर्ने भनेको अरू नभए पनि यो natural principle of natural selection चाहिँ साँच्चीकै संसारमा एक्जिस्ट गर्छ। राम्रो अन्टरप्रेनरले नराम्रा अन्टरप्रेनरहरूलाई मार्केटबाट आउट चाहिँ डेफिनेटली गरिदिन्छ भन्ने कन्सर्न हो, ठिक छ। सो यहाँसम्म हामीले मार्जिनल प्रोडक्टिभिटी थ्योरी पनि डिस्कसन गरेर सकायौँ। अब दुईटा थ्योरी छ, चाँडो सकाइहालौँ। अर्को छ survival of the fittest. Yes, perfect है, त्यही कुरा हो, natural principle of natural selection भन्ने कुरा दिएको छ। सो डार्विनले भने जस्तै उहाँले पनि त्यही कुरालाई अर्को वर्डमा चाहिँ भनेको मात्रै हो, अरू कुरा सेम। सो अर्को थ्योरी छ डाइनामिक थ्योरी अफ प्रफिट। एउटा इकोनोमिस्ट हुनुभएको थियो जेबी क्लर्क, यो कहीँ सुन्नुभएको थियो अस्ति भर्खर? अब मलाई भन्नुहोस् त कहाँ सुन्नुभएको थियो? हो र? एकछिन है त। सो तपाईँको इन्टरनेट अलिकति कमजोर होला सर, स्क्रिन सेयर चाहिँ छ है, अलिकति इन्टरनेटमा तपाईँको कनेक्सनमा प्रब्लम होला। हो र? सो परह्याप्स तपाईँको इन्टरनेट कनेक्सनमा प्रब्लम हो कि सर? यो अहिले तपाईँको स्क्रिनमा डाइनामिक थ्योरी अफ प्रफिट आइरहेको छ कि छैन? स्क्रिनमा थ्योरी नम्बर 7 भनेर राखिरहेको छु, डाइनामिक थ्योरी अफ प्रफिट, यो देखिन्छ, भिजिबल छ?
सायद तपाईँहरूको इन्टरनेट कनेक्सनमा प्रब्लम हो कि?
भिजिबल छ सर।
ए ओके ओके, उता सुरेश सर तपाईँको ऊ मात्रै प्रब्लम भइरहेको रहेछ है, तपाईँको इन्टरनेट कनेक्सनमा प्रब्लम रहेछ। उता एलिसालाई भिजिबल छ?
छ sir.
Okay, so Suresh sir हजुरको इन्टरनेट कनेक्सनमा अलिकति प्रब्लम देखिएको है, please. So theory number 7, we are talking about dynamic theory of profit. अब है हामीले सातौं थ्योरीमा पुगिसक्यौँ आज प्रफिटको, जुन हो डाइनामिक थ्योरी अफ प्रफिट। यसले के भन्छ भने सिम्पल कुरा, जेबी क्लर्कले दिनुभएको थ्योरी है यो। जेबी क्लर्क नाम सुन्नुभएको छ अस्ति भर्खर हामीले कहाँ सुनेको छौँ, तपाईँ याद गरेर मलाई भन्नुहोला। सो जेबी क्लर्कले दिनुभएको थ्योरी हो डाइनामिक थ्योरी अफ प्रफिट। उहाँले के भन्नुहुन्छ भने प्रफिट कमाउनका निमित्त प्रफिट किन सिर्जना हुन्छ भनेपछि प्रफिट सिर्जना न त रिस्कका कारण, रिस्क बियर गरेको कारण, न त अनसर्टिनिटी बियर गरेको कारण, न त तपाईँको एफिसियन्सी र एबिलिटीका कारण, न त तपाईँको हेर्नुहोस् अहिलेसम्म हामीले जति छवटा कारण पढ्यौँ, यो छवटा कारणमध्ये कुनै पनि कारण होइन रे। कारण के हो भनेपछि डाइनामिक थ्योरीका कारण रे। डाइनामिक थ्योरी, अब सर यो डाइनामिक थ्योरी भने के हो भनेपछि उहाँले के भन्नुहुन्छ, सोसाइटी यदि डाइनामिक छ, सोसाइटी के छ यदि डाइनामिक छ भने अन्टरप्रेनरले प्रफिट कमाउन सक्छ। यदि सोसाइटी स्ट्याटिक छ भने त्यो केसमा अन्टरप्रेनरले प्रफिट कमाउन सक्दैन। अर्थात् यो भने के हो सर, अझ बुझेन। यदि एउटा समाज छ, समाजमा यदि मान्छेहरूले आफ्नो टेस्ट प्रिफरेन्स चेन्ज गरिरहेका छन् भने अन्टरप्रेनरले प्रफिट कमाउन सक्छ। Let's say एउटा टी सर्ट छ, हरेक टाइम मान्छेले त्यस्तै सेम टाइपको टी सर्ट मात्रै डिमान्ड गरिराख्यो भने त यो टी सर्टहरू सबले बनाउँछ मार्केटमा, र सबैले यस्तै टी सर्ट बनायो भने त यो टी सर्ट त जुन पसलबाट किन्यो भने 200 रुपियाँ, 200 रुपियाँ, 200 रुपियाँ नै हुन्छ। सो कसरी प्रफिट कमाउँछ त? यसरी त प्रफिट कमाउन पोसिबल छैन। तर एउटा समाज छ जहाँ फेसन चेन्ज भइरहेछ, हरेक टाइम के भइरहेछ, फेसन चेन्ज गरिरहेछ, मान्छेहरूलाई नयाँ नयाँ फेसन चाहिरहेको छ, नयाँ नयाँ टेस्टहरू प्रिफर गरिरहेका छन् भने त्यस्तो केसमा के हुन्छ, अन्टरप्रेनरले नयाँ डिजाइन लिएर आउँछ, नयाँ डिजाइन के हुन्छ मजाले पिपलले लिन्छ, र अब यो नयाँ डिजाइन त अरूले बनाएको हुँदैन, त्यही भएर यसले 200 रुपियाँको सामानलाई 1000 रुपियाँमा बेच्दाखेरि पनि पिपलले इजिली एक्सेप्ट गर्छ, किनकि यो नयाँ डिजाइन हो भनेर नयाँ टेस्ट लिनको निमित्त पनि 200 रुपियाँको सामान पिपलले 1000 रुपियाँमा जान सक्छ, र यो 200देखि 1000को जुन ग्याप छ यसलाई नै प्रफिट भन्छ। र यो प्रफिट किन सिर्जना भयो त, कसरी क्रिएट भयो भनेपछि किनकि मान्छेहरूले नयाँ डिजाइनलाई, नयाँ टेस्टलाई है, नयाँ प्रिफरेन्स भयो, सोसाइटी डाइनामिक भएको कारणले गर्दाखेरि प्रफिट सिर्जना भयो। तर यदि मैले नयाँ डिजाइन लिएर आएँ होइन, तर पिपलले यसलाई प्रिफर नै गरेन, किनकि त्यो मान्छे, त्यो समाजका मान्छेहरू स्ट्याटिक थिए रे, उनलाई त्यो मात्रै डिजाइन मन पर्थ्यो जुन अलरेडी चलिरहेको छ होइन। यदि एभ्री टाइम पिपललाई त्यही कुरा चाहिन्छ भने त्यो कुरा त लङ रनमा के भइसक्छ त, स्लोली स्लोली त्यो सबै कुरा प्राइस सेम भइसक्छ। उदाहरणका निमित्त आजको दिनमा यदि हामी एलपिजी ग्यास प्रयोग गरिरहेका छौँ, every one in the society is using LPG gas. अब के हुन्छ, एलपिजी ग्यासको प्राइस त जुन पसल गयो भने पनि सेम हुन्छ, कसैले 20 रुपियाँ बढी लिँदाखेरि पनि त्यसलाई थर्काएर आइन्छ होला, तैँले 20 रुपियाँ बढी किन भनिस्, अर्को पसलहरूमा त यस्तो प्राइस छ, अब त्यो मान्छेले पनि त्यही प्राइसमा बेच्न बाध्य हुन्छ। त्यसो भए प्रफिट कसरी कमाउनु त? यस्तो केसमा प्रफिट कमाउन सम्भव छैन भन्छ, किनकि if people are using the same technology, same thing, सोसाइटीमा यदि स्ट्याटिक निडहरू छ भने त्यस्तो केसमा प्रफिट कमाउन सकिँदैन। अब एलपिजीको ठाउँमा नयाँ चुलो आयो, इन्डक्सन आयो, इन्डक्सन ल्याउने बेला त डिजाइन डिजाइन भेराइटी भेराइटीको ल्यायो। अब यसमा चाहिँ के हुन सक्छ भन्दाखेरि प्राइस चेन्ज आउन सक्छ। यो इन्डक्सन लिने भए 4000 रुपियाँ, अर्को इन्डक्सन लिने भए 5000 रुपियाँ। अब यदि यो सोसाइटी स्ट्याटिक थियो होइन, हामी इन्डक्सन बाल्दैनौँ, हामी एलपिजीलाई मात्रै प्रिफर गर्छौँ भनेपछि बिचरा अन्टरप्रेनरले कहिले पनि प्रफिट कमाउन सक्दैन, किनकि यो स्ट्याटिक मार्केटमा प्रफिट कमाउन पोसिबल छैन। तर पिपल are dynamic, मान्छेलाई लाग्छ हो एलपिजी भन्दा हामी इन्डक्सनमा जानुपर्छ, उनीहरूले अब आफ्नो प्रिफरेन्स चेन्ज गर्छ भने अब के भयो, अन्टरप्रेनरलाई पैसा कमाउने बाटो खुल्यो। उसले के गर्छ, इन्डक्सनहरू भन्दै 5000को, 6000को, 8000को इन्डक्सनहरू बेच्न थाल्छ भेराइटीका कारण, र यसले के गर्छ, अब प्रफिट सिर्जना गर्न सक्छ भन्ने कुरा हो। स्ट्याटिक सोसाइटीमा कहिले पनि प्रफिट कमाउन सकिँदैन भनेर क्लियर रूपमा लेखेको छ। अब डाइनामिक र स्ट्याटिक के का आधारमा हुन सक्छ भन्दाखेरि उहाँले भन्न खोजेको डाइनामिक भनेको के हुन सक्छ भन्दाखेरि यदि पिपलमा कुनै एउटा सोसाइटीमा पपुलेसन चेन्ज भइरहेको छ, मतलब पपुलेसनको सङ्ख्या बढ्दैछ, क्यापिटल बढ्दैछ, लेभल अफ आउटपुट बढ्दैछ, टेस्ट प्रिफरेन्सहरू पिपलको चेन्ज हुँदैछ भने तब मात्रै के हुन सक्छ, प्राइस र युनिट कस्टमा परिवर्तन आउँछ। मैले भनेअनुसार अघि एलपिजीको प्राइस त कहिले पनि चेन्ज हुँदैन होइन, सेम भइरहेको थियो स्ट्याटिक सोसाइटीमा, एक्कासी प्रिफरेन्स चेन्ज भयो, मान्छेहरू कहाँ गयो अब सिधै तपाईँको इन्डक्सन चुलोमा गए, टेस्ट चेन्ज भयो, त्यसले गर्दाखेरि अन्टरप्रेनरले पैसा कमाउने बाटो खुल्छ भन्न खोजेको हो। सेम हाउस होल्ड गुड्समा बिजनेस हाउसले तरिका चेन्ज गरिरहेका छन्। घर बसी बसी पैसा डट कमलाई इ कमर्सले घरमै विदिन 30 मिनट्स डेलिभरी गरिदिन्छ। तरिका is changing नि त, अरू त सेम हो प्रोडक्ट त। ओके, प्रोडक्ट सेम छ तर उहाँले मार्केट खाएको होला। We can not से कि they are earning profit भनेर, चाहे उनीहरूले 30 मिनटमा डेलिभरी गरेको भए पनि यदि सेम प्राइसमा गरिरहेको छ भने, यदि सेम प्राइसमा है, we can not से कि आजकै दिनमा उनीहरूले they are earning profit भनेर। इक्जाम्पलका निमित्त दराजलाई हेर्नुहोस्, दराजले पनि घरमै डेलिभरी गरिदिन्छ, तर Daraz is still in loss भनेर आउँछ, स्टिल इन लस भनेर आउँछ। किन भन्दाखेरि दराजले टेक्निक त चेन्ज गर्यो, तर पिपलको जुन टेस्ट एन्ड प्रिफरेन्स छ होइन, डाइनामिक सोसाइटीमा हुने त्यो कुरा चेन्ज गर्यो कि गरेन भन्ने पनि कन्सर्निङ छ है। अब एउटा वे अफ तपाईँले भने जस्तै एउटा उसले टेस्ट एन्ड प्रिफरेन्स पनि चेन्ज गरेको देखियो नि। कसरी चेन्ज गरेको देखियो? पसलमा जानु पर्थ्यो पहिला सामान किन्नलाई, तर अब तपाईँले पसलमा नगइकन यदि तपाईँले घरमा नै सामान डेलिभरी गर्ने हिसाबले गर्दै हुनुहुन्छ, प्रोडक्ट त सेम भयो तर घरमै सामान गरिदिन्छ भने प्रिफरेन्स चेन्ज गर्यो नि त एउटा सोसाइटीको। तर अझ पनि धेरै यति मान्छे छन् कि होइन म पसलमै गएर किन्छु भनेर स्ट्याटिक सोसाइटी भएको भए e-commerce.com आएर केही पनि हुनेवाला थिएन होइन। आखिर अल्टिमेटली हामी पसलै गएर सामान किन्छौँ भनिदिएको भए, मान्छेको प्रिफरेन्स चेन्ज नभएको भए त्यो केसमा इ कमर्स आओस् कि दराज आओस् कि केही चल्नेवाला छैन भन्थ्यो र अटोमेटिकली त्यस्तो सोसाइटीमा पैसा कमाउन अन्टरप्रेनरले सक्दैन। अब प्रिफरेन्स चेन्ज गर्न सक्छ यदि एउटा डाइनामिक सोसाइटी छ भने त्यस्तो केसमा पैसा कमाउन सकिन्छ भन्ने हो। के तपाईँलाई लाग्छ नेपालको सोसाइटी डाइनामिक छ भनेर? यदि डाइनामिक छ भने अन्टरप्रेनरसिप धेरै उदाउँछ रे, फर्स्ट आउँछ रे, people will try new new things रे। तर डाइनामिक सोसाइटी छैन भने त्यस्तो केसमा अन्टरप्रेनरसिप पनि कमी हुन सक्छ। त्यही भएर you can से कि नेपालको मार्केटमा अन्टरप्रेनरसिप नउदाउनुको कारण one of the major reason might be हाम्रो सोसाइटी स्ट्याटिक सोसाइटी धेरै छ है, धेरै चाँडो हामी टेस्ट प्रिफरेन्सहरू चेन्ज गर्न गाह्रो हुन्छ। म 2014मा मोबाइल ब्याङ्किङको प्रचार गर्दाखेरि ब्याङ्किङको है, सो त्यो बेला नै मैले रिसर्च पेपर लेखिरहेको थिएँ मोबाइल ब्याङ्किङको है, त्यो बेला नै रिसर्च गरेर मोबाइल ब्याङ्किङको त्यो बेला मैले सायद ब्याङ्क अफ काठमाडौँतिर गर्दाखेरि चाहिँ मोबाइल ब्याङ्किङको काम गरिरहेको थिएँ, मोबाइल ब्याङ्किङकोमा रिसर्च गरिरहेको थिएँ। त्यो बेला भयो के भन्दाखेरि पिपलले एकदम स्ट्याटिक फिल थियो कि होइन, हामी मोबाइल ब्याङ्किङमा विश्वासै गर्दैनौँ, हामी कहाँ जान्छौँ भन्दाखेरि हामी सिधै ब्याङ्क नै भिजिट गर्छौँ, चाहे डिपोजिट होस् चाहे विथड्रल होस्, हामी मोबाइल ब्याङ्किङको प्रयोग गर्दैनौँ भन्ने धेरै रेस्पोन्सेसहरू आएको थियो फ्रम the customer side होइन। सो मार्केटमा एउटा नयाँ कुरा त ल्याउन खोजेको थियो ब्याङ्कले, सो that उसको अपरेसनल कस्ट घटोस् भन्ने चाहना थियो, प्लस यहाँबाट आउने रेभिन्यू, एउटा रेभिन्यू पनि बढ्दै थियो, हरेक वर्ष 250 रुपियाँ कमाउने बाटो पनि खुल्दै थियो ब्याङ्कलाई होइन। अन्टरप्रेनरले प्रफिट कमाउन खोजिरहेको थियो, तर प्रब्लम के भयो, सोसाइटी स्ट्याटिक निस्क्यो त्यो बेला होइन। त्यो बेला त मान्छेले आफ्नो टेस्ट प्रिफरेन्स चेन्ज गर्न चाहेन, ब्याङ्क नै भिजिट गर्छु भन्ने भयो। अनि जब ब्याङ्क नै भिजिट गर्छु भन्दाखेरि प्रब्लम के आयो भन्दाखेरि त्यो बेला अन्टरप्रेनरले प्रफिट कमाउन सकेन, हाम्रो मोबाइल ब्याङ्किङको त्यति राम्रो सेल्स पनि भएन र त्यसले गर्दाखेरि अन्टरप्रेनरलाई त्यो बेला प्रफिट सिचुएसन गर्नु न सकेन, त्यो स्ट्याटिक सोसाइटी भएको कारणले होइन। अब सिम्पल कुरा, one of the reason, major reason, किनकि नेपालमा किन नेपालमा धेरै नयाँ नयाँ इन्भेन्सन हुँदैन, नयाँ नयाँ तपाईँको अन्टरप्रेनरसिप उदाउँदैन भने one of the reason is people do not like to change their taste and preference एकदम क्विकली के नेपालमा it takes time. अब 10 वर्ष टाइम लगाइदियो भने त बिचरा स्टार्टअप त डुबेर जान्छ, जोसँग अलिअलि फन्ड छैन उसले त कहाँ 5-10 वर्ष होल्ड गरेर बस्छ। 2014मा भनेको कुरा आजको दिनमा 2025मा आएर पनि आज पनि हामीले एडभर्टाइजमेन्ट गर्नु परिरहेको छ मोबाइल ब्याङ्किङको भने सोच्नुहोस् त, एउटा सानो अन्टरप्रेनर थियो भने 11 वर्ष धान्न सक्छ त्यो बिजनेसलाई, त्यो प्रब्लमेटिक हुन्छ। त्यही भएर अब दराज हेर्नुहोस्, नेपाली हेर्नुहोस् कति अनलाइन सपिङ स्टोर आयो नेपालमा, कुनै पनि चलेन कि भनेपछि मार्केटको डाइनामिजम अनुसार right product way of doing business change हुनु पर्यो। यस, पर्फेक्ट, त्यही हो सुरेश सर।
सिम्पल के भयो भन्दाखेरि सोच्नुहोस् त, कति धेरै अनलाइन स्टोर आयो नि नेपालमा, के दराज मात्रै हो त? होइन नि, सस्तो डिल आयो, ऊ बिचरा नेपालीले पनि बनाउन खोज्यो होइन, टिकेन। अब सोच्नुहोस् त, सबभन्दा पहिला पठाउ जस्तै नेपालीले नै बनाएको थियो टुटल भनेर, पठाउ त पछि धेरै पछि आएको, टुटल बनायो, टुटल चल्दै चलेन। अब ऊ बिचरा स्टार्टअपले कति धेरै त्यो टुटललाई तन्काइराख्न सकेन होला नि त। अनि त्यो नतन्काउन सक्दाखेरि प्रब्लम के भयो भन्दाखेरि स्लोली त्यो बिचमा मार्केट उसले छोडिदिन्छ, किनकि स्ट्याटिक सोसाइटी छ, पिपलले इजिली प्रिफर गर्दैनन् चेन्जेसहरू भन्ने कन्सर्न हो। त अब पठाउ किन चल्यो भन्दाखेरि अब यो इन्टरनेसनल इन्भेस्टरहरू आए जसले धेरै अवधिलाई तन्काउन सक्यो। यो स्ट्याटिक सोसाइटीलाई डाइनामिक सोसाइटी बनाउनका निमित्त उसले 11-12 वर्ष पनि दिन सक्छ, because उसँग ह्युज फन्ड छ र त्यही कारण उसले प्रफिट कमाउन सक्छ। तर सानसाना स्टार्टअपहरूलाई त्यही भएर नेपालमा गाह्रो भएको देखिन्छ। अब लास्ट थ्योरी पढौँ र एन्ड हुन्छ। अब यति किन छोड्नु भोलिको लागि होइन, भोलि हामी नयाँ टपिकतर्फ जान्छौँ। ओके, फाइनल थ्योरी हो किन प्रफिट कमाउनु पर्छ भन्ने, जसलाई हामी के भन्छौँ लेबर एक्सप्लोइटेसन थ्योरी। यो दिएको छ कार्ल मार्क्सले। कार्ल मार्क्सले के भन्नुहुन्छ भने कुनै पनि प्रोडक्सन गर्दाखेरि सबैभन्दा महत्त्वपूर्ण फ्याक्टर हो लेबर। यो लेबर बिना त प्रोडक्सन नै सम्भव हुँदैन है, लेबर बिना प्रोडक्सन सम्भव हुँदैन। र आउटपुट जो जति पनि हुन्छ नि त्यो आउटपुटमा मेन रोल अर्थात् लेबरले नै आउटपुट प्रोडक्सन गर्न सक्ने हो। सोच्नुहोस्, बिना क्यापिटल पनि आउटपुट हुन्छ, क्यापिटल नभए पनि आउटपुट हुन्छ अरे, तर बिना लेबर आउटपुट गर्न सक्छौ? सक्दैनौ। त्यही भएर आउटपुट हुनुको मेजर कारण भनेको लेबर हो भनेर कार्ल मार्क्सले भन्नुहुन्छ। अब के हुन्छ, उहाँले के भन्नुहुन्छ भने let us से एउटा लेबरले के गर्छ भन्दाखेरि एउटा लेबरले 100 रुपियाँ बराबरको उत्पादन गरिदिन्छ आफ्नो मालिकको लागि, तर त्यो लेबरलाई त्यो मालिकले 20 रुपियाँ 30 रुपियाँ दिएर काम काटिदिन्छ होइन। लेबरले 100 रुपियाँ बराबरको भ्यालु आउटपुट गर्दैछ, अनि त्यो अरूले के गरिरहेछ, त्यसको अन्टरप्रेनरले 20 रुपियाँ लेबरलाई दिइदिँदैछ, आउटपुट गरिदिएछ 100 रुपियाँ बराबरको, तर दिन्छ 20 रुपियाँ, अर्थात् उसलाई त एक्सप्लोइट गर्यो नि यो लेबरलाई। त्यही भएर यो एक्सप्लोइट गरे बापत जुन कमाउँछ नि अन्टरप्रेनरले त्यसलाई नै प्रफिट भन्छ। हेर्नुहोस् अब नेगेटिभ थ्योरी आयो कि यहाँ ठिक्क उल्टा। कार्ल मार्क्सले के भन्छ, यो लेबरको एक्सप्लोइटेसन गरेर कमाइरह हो यो। त्यही भएर कार्ल मार्क्सका अनुसार क्यापिटलिस्टहरू चोर हुन्, क्यापिटलिजम फटा हो, किनकि क्यापिटलिजममा लेबरको एक्सप्लोइटेसन गर्छन्, यसरी पैसा कमाउँछन् भन्ने सिद्धान्त देखाइरहेको। क्लियर रूपमा बुझ्नुहोस् है, कसरी पैसा कमाइरहेछन् भन्दाखेरि लेबरलाई एक्सप्लोइट गरेर पैसा कमाइरहेका छन् क्यापिटलिजमवालाहरूले। लेबरले आउटपुट गरिदिन्छ धेरै ठुलो, तर उनीहरूलाई पैसा दिन्छ एकदम सानो। यही आरोप त तपाईँको सबै ठाउँ लाग्छ, नेपालमा पनि यही लागेको नि होइन। ब्याङ्कमा कर्मचारीहरूले या अरू अरू ठाउँमा कर्मचारीहरूले खुब काम गर्छ अरे, अन्त्यमा पैसा खाने बेला अरूले खान्छ भन्ने आरोप लाग्छ। सेम कुरा कार्ल मार्क्सले भनेको हो, पैसा कसरी कमाउँछ त, प्रफिट कसरी कमाउँछ बिजनेसले भनेपछि लेबरलाई एक्सप्लोइट गरेर भन्छ, लेबरलाई एक्सप्लोइट गरेर पैसा कमाउँछ भन्छ कार्ल मार्क्सले। अब अर्को उहाँले के भन्नुभएको छ थाहा छ? ल ठिक छ, भर्खर भर्खर के भइरहेको हुन्छ, अब वेज बढ्ला बढ्ला भनेर सोचिरहेका हुन्छन् होइन, वेज बढ्ला बढ्ला भनेर सोचिरहेका हुन्छन्। जुन बेला वेज बढ्छ बढ्छ भनेर सोध्छन् त्यो बेला के भइदिन्छ भने यो जति पनि यो क्यापिटलिस्टहरू छन् नि, क्यापिटलिस्टहरू उनीहरूलाई के लाग्छ कि वेज धेरै किन दिनु, वेज धेरै दिनु हुँदैन, योभन्दा त बरु के गरौँ भन्दाखेरि जुन हामीले अलरेडी यिनीहरूलाई एक्सप्लोइट गरेर प्रफिट कमाएका छौँ नि, यो प्रफिट बिजनेसमा इन्भेस्ट गरौँ। कसरी भन्दाखेरि नयाँ टेक्नोलोजी लिएर आउँ। नयाँ टेक्नोलोजी ल्यायो भने के हुन्छ, लेबरको आवश्यकता कम हुन्छ। लेबरको आवश्यकता कम हुने बित्तिकै के भयो, लेबरको डिमान्ड कम भयो, तर लेबरको सप्लाई धेरै हुन्छ। अनि के हुन्छ भन्दाखेरि अझ वेज घटेर गइदिन्छ, बढ्नुको साटो अझ वेज घटिदिन्छ। अझ यिनीहरू क्यापिटलिजमहरूले के गर्छ भने अझ लेबरलाई मोर एक्सप्लोइट गर्न थाल्छन्। किन भन्दाखेरि यिनीहरूले अब नयाँ टेक्नोलोजी प्रयोग गर्न थाल्छ। नयाँ टेक्नोलोजी प्रयोग गर्यो भने के हुन्छ, मार्केटमा यिनीहरूले प्रोडक्टिभिटी बढाउन सक्छ र त्यो प्रोडक्टिभिटी बढाएर के गर्छ, लेबरको डिमान्ड घटाइदिन्छन्। लेबरको डिमान्ड घटाएर के हुन्छ, लेबरको सप्लाई त बढी हुन्छ, लेबरको डिमान्ड कम हुन्छ, जसले गर्दाखेरि फेरि अझ के गरिदिन्छन् यिनीहरू, वेज बढ्ने बेला पनि अब स्लोली 5 वर्षपछि वेज बढ्छ भनेर बिचराले काम गरेर हुन्छ, त्यो बेला उल्टै उसलाई जबको थ्रेट दिन थाल्छन्। किन? किनकि टेक्नोलोजी आउँछ। अब जब उसलाई जबको थ्रेट दिन थाल्छन्, उसले त अझ कम पैसामा पनि काम गर्न रेडी भइदिन्छ। यसरी पनि आजका दिनमा क्यापिटलिस्टहरूले लेबरलाई एक्सप्लोइट गर्न खोजिरहेका छन् र यसरी एक्सप्लोइट गरेर उनीहरूबाट काम गराएर प्रफिट अर्न गरिरहेका छन् भन्ने एउटा कुरा यहाँबाट देखाएको छ, ठिक छ। सो यसरी उनीहरूले मजाले लेबरको प्रोडक्टिभिटी, अब हेर्नुहोस् है, लेबरको न त उनीहरूलाई कुनै पनि टाइपको यहीँ भनेको छ वेज should be increase हुन सक्थ्यो, तर because उनीहरूले टेक्नोलोजी प्रयोग गरिदिन्छ, नयाँ इन्भेस्टमेन्ट गर्छ, रिइन्भेस्टमेन्ट गर्दाखेरि के हुन्छ, productivity of labour, capital stock बढाएको हुनाले प्रोडक्टिभिटी अफ लेबर बढ्छ। प्रोडक्टिभिटी अफ लेबर बढ्दाखेरि पनि वेज दिँदैनन्। किन भन्दाखेरि यहाँ हेर्नुहोस् त, मैले भनेको छु उनीहरूले लेबर सेभिङ टेक्नोलोजीहरूको प्रयोग गरिदिन्छ। लेबर सेभिङ टेक्नोलोजीको प्रयोग गरेर के हुन्छ, डिमान्ड फर लेबरलाई डिक्रिज गराइदिन्छन्। डिमान्ड फर लेबर डिक्रिज गराएर आइदर वेज रेटलाई सेम राख्छन् या त त्योभन्दा पनि डाउनफल गराइदिन्छन्। यसरी चाहिँ क्यापिटलिस्टहरूले लेबरको एक्सप्लोइट गरिरहेका छन्। जुन यो एक्सप्लोइटेसन गरिरहेका छन् नि, यही एक्सप्लोइटेसनबाट कमाएको जुन रिवार्ड छ त्यसलाई नै प्रफिट भन्छ भनेर क्लियर रूपमा भनेको छ। त्यही भएर कार्ल मार्क्सले जहिले पनि यो क्यापिटलिस्टहरूलाई गाली नै गरेको देखिन्छ, ठिक छ। सो यसरी क्यापिटलिस्टलाई किन गाली गर्यो भन्दाखेरि किनकि यिनीहरूले मजदुर जति पनि छन् उनीहरूको हक अधिकारहरू दिएका हुन्नन्, उनीहरूलाई राम्रो व्यवहार गरेका हुँदैनन् भनेर क्लियरिफाई गरेको देखिन्छ। सो यसरी सम्पूर्ण थ्योरी अफ प्रफिटहरू डिस्कसन गऱ्यौँ, अर्थात् अन्टरप्रेनरले कसरी प्रफिट कमाउँछ र किन प्रफिट कमाउँछ भन्ने अलग अलग इकोनोमिस्टहरूले अलग अलग कन्सर्न दिएका छन्। हस् त, कसैलाई केही प्रब्लम छ भने let's discuss, otherwise let's end this class here only. हामीले सकेसम्म आज 8वटा थ्योरी कभर गरिदियौँ, 8वटा थ्योरी होला होइन। सो 8वटा थ्योरी अफ प्रफिट सकिन्छ यो। Any problem? Okay, so आज हामी यसलाई यहीँ एन्ड गरौँ थ्योरिज अफ प्रफिटलाई है। Thank you so much. केही क्वेसन छ भने सोद्धा हुन्छ। हस्, thank you, have a good day, bye bye, take care, God bless you all.